प्रकाश सपुतको अब ओह्रालो यात्रा काहीँ काहीँ प्रकाश सपुतको उकालो भनौँ न, त्यो अन्य काहीँ व्यङ्ग्यात्मक, काहीँ चाहिँ पोजिटिभ त्यस्तो कुराहरू पनि देखिरहेको थिएँ। यो विषयमा तपाईँ के भन्नु?
जिन्दगी खरानी भयो, हे बराई बग्यो नि तिरै तिर। के चाहिँ अर्को ध्रुव सत्य कुरा के हो भने म चाहिँ फेरि यसै रोकिनेवाला चाहिँ होइन, होइन। ममा धेरै त्यस्तो लाइफमा धेरै अनुभवहरू छ कि म एकदम निराश भएर रोएर फेरि मुख धोएर गीत गाएको लाइफमा धेरै फेजहरू छ कि। कन्ट्रोभर्सी आयो नि त होइन, गलबन्दी हिट हुने बित्तिकै भनौँ न भाकाको विषयलाई लिएर एकदमै धेरै चर्को आयो। मलाई यता दिनदिनै एउटा त्यो कुराले हिट गरिरहन्थ्यो। तर म सुर्खेतमा पुगेर 45,000 मानिसहरूको अगाडि, 42,000 मानिसहरूको अगाडि मैले गीत गाइरहेको थिएँ कि।
गीत सङ्गीतमा कन्ट्रोभर्सी आउला, बोली बोल्दाखेरि कहिलेकाहीँ कन्ट्रोभर्सी आउला, तर तपाईँको व्यक्तिगत जीवनमा कोही लेडिजप्रति अथवा काहीँ कतै जोडिएर तपाईँ कन्ट्रोभर्सी आएन क्या? नसुने हो कि यो साँचो हो?
किन आउनु पर्थ्यो? मैले आज पनि मेरो सङ्घर्ष उस्तै छ। मैले अर्को एउटा हिट दिएन भने, एउटा मात्रै गीत चलेन भने पनि आज पनि मान्छेले क्रिटिसाइज गर्दो रहेछ। अहिले पनि कलाकारिता त यस्तो पेसा हो कि दिपु सर, त्यो तपाईँ एकचोटि हिट भएर एकचोटि रिकगनाइज भएर हुन्न क्या, तपाईँले एभ्री टाइम तपाईँलाई प्रुभ गर्नुपर्छ क्या। नेतृत्वै गर्नु पर्यो भने पनि त्यसका लागि मानसिक रूपमा तयार भइयो भने मेरो बाटो खुलेको छ, मलाई समस्या छैन दिपु सर। फेरि अर्को महाधिवेशनमा म सिधै अध्यक्ष लड्न पनि सक्छु, मलाई त्यस्तो को आउने हो फेरि।
स्वस्तिमा खड्का।
स्वस्तिमाजी चाहिँ एउटा साथीको रूपमा मैले आफ्नो जीवनमा भेटेका मानिसहरूमा चाहिँ अलि भनौँ न अलिकति उदार स्वभावको, अलिकति फ्रेन्डली, अलि सबैसँग एउटै खालको सम्बन्ध राख्न सक्ने, राम्रो पिआर बनाउन सक्ने।
सम्बन्ध ठिक छ?
एकदमै ठिकठाक छ, एकदमै राम्रो छ नि स्वस्तिमाजीसँग त।
अञ्जली अधिकारी, शान्तिश्री परियार। शेरबहादुर देउवा, KP Sharma Oli. Education partner Bright Lumbini International Education. Study in Japan, Korea, Australia, UK and many more countries. Banganga 4, Taulihawa Road, Kapilvastu, Nepal. Managing Director Asim Chhetri. पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन, प्रतिभाको खोजी हाम्रो अभियान। Basic and physical, hip hop dance, cultural dance, lyrical fit dance, Zumba, freestyle dance, yoga and मेडिटेसनको लागि सम्झिनुपर्ने नाम रहेको छ सुपा देउराली कला केन्द्र, सन्धिखर्क नगरपालिका 7, फुदवाङ बजार, अर्घाखाँची। प्रोपराइटर सन्देश रणपाल। धौलागिरी इन्टरटेनमेन्ट एवं धौलागिरी दोहोरी साँझ, ओसाका, कोबे, जापान। प्रोपराइटर धन थापा। वरिष्ठ समाजसेवी एवं उद्योगी बसन्त रोका छेत्री। सर्जिकल सामानको थोक विक्रेता कृष्ण इन्टरनेसनल, मैत्रीपथ, बुटवल, रूपन्देही। प्रोपराइटर दीपक खनाल। कला, आत्मा र आवाजको यात्रा, दिपु मगर पोडकास्ट चल्छ जिन्दगीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो नवीनतम श्रृङ्खला र नवीनतम भेटमा यो मेरो जीवनकै सुरुवातको सो हो र वास्तवमै म पसलमा मिडियामा आबद्ध हुँदै गर्दा मैले सोचेको एउटा ड्रिम, सपना अहिले म पुरा गर्दैछु। आज यो मेरो पहिलो सो हो। दिपु मगर पोडकास्ट यहाँहरूले विभिन्न कलाकारसँग, राजनीतिज्ञसँग, समाजमा प्रभाव पार्ने व्यक्तिहरूसँग र ती समाजमा दबिएका आवाजहरूसँग पनि केही कुराकानीहरू मैले अवश्य गर्नेछु। आज हामीसँग नेपाली लोकसङ्गीत, जुन सङ्गीतबाट उहाँको एउटा आगमन रह्यो, त्यो सङ्गीतले अहिले फराकिलो नाम दिएको छ। चलचित्र क्षेत्रमा, आधुनिक गीत सङ्गीतको क्षेत्रमा नायकको रूपमा, सबै रूपमा नायक, गीतकार, सङ्गीतकार र बहुचर्चित गायकको एउटा उपमा दिएको छ। संस्थागत रूपमा पनि दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव हुनुहुन्छ। श्रद्धेय प्रकाश सपुतजीलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सबैजनालाई।
यो नवीनतम सुरुवात गरे, के भन्नुहुन्छ सुरुमै?
सर्वप्रथम तपाईँलाई शुभकामना भन्न चाहन्छु।
स्वागत पनि भन्न चाहन्छु। यो नयाँ प्रविधि, नयाँ मिडियाको मोडालिटीमा लामो समयदेखि तपाईँलाई रेडियोमा सुन्दै आइरहेको, प्रत्यक्ष स्टेज कार्यक्रमहरूमा भेटघाट पनि भएको र म आज भाग्यमानी महसुस पनि गर्छु कि तपाईँको सुरुवातमा म जोडिन पाएँ। यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र मनैदेखि शुभकामना दिन चाहन्छु।
अवश्य पनि एउटा प्रकाश भन्दा बित्तिकै दीप जो प्रज्वलन भइरहेको छ, झट्ट हेर्दाखेरि हजुरको अनुहार आउँदा प्रकाश बुधवाल गायक नायक, यो त एउटा परिचय भइहाल्यो। तर हजुरको वास्तविक परिचय हजुरकै मुखारबिन्दुबाट, हजुरको जन्मस्थान कहाँ जन्मिनुभयो, सङ्घर्षका दिनहरू कहाँ सुरुवात गर्नुभयो?
वास्तवमा यो मानिसलाई चाहिँ उसको पेसाले उसको कामले नै परिचय दिने रहेछ भनौँ न। नत्र भने चाहिँ सबैभन्दा गाह्रो प्रश्न भनेको त को होस् भन्ने प्रश्न चाहिँ एकदमै गाह्रो हो। यसको आध्यात्मिक रूपमा यसलाई अरू विभिन्न विश्लेषणहरू त छन् मानिसको परिचयलाई उजागर गर्ने, तर पेसाले नै मान्छेको परिचय दिने रहेछ। त्यसैले समग्रमा भन्नुपर्दा म एउटा कलाकार हो र म चाहिँ बागलुङ जिल्लाको धम्जा गाविस, अहिलेको चाहिँ काँठेखोला गाउँपालिका 3 धम्जा भन्ने ठाउँमा हुर्केको, जन्मेको हुर्केको भनौँ। अनि त्यही नै हो, जसरी तपाईँ हाम्रो एउटा ग्रामीण परिवेशको र 50-60 को दशकमा जुन किसिमको नेपाली समाज थियो, जुन किसिमको नेपाली समाजको संरचना थियो र अहिले पनि गाउँमा त उस्तै नै छ भनौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ जसले हामीलाई सुनिरहनु भएको छ उहाँहरूको र हाम्रो उस्तै उस्तै नै हो जस्तो लाग्छ मलाई, हुर्काइ बढाइ गाउँको परिवेश अनुसार। अनि त्यसपछि एसएलसी दियो, एसएलसीसम्म मात्रै गाउँमा स्कुल थियो। अहिले त बरु +2सम्म ब्याचलरसम्म पनि नजिक नजिक ग्रामीण क्षेत्रहरूमा खुलेका छन्। दुर्भाग्यवश बरु स्टुडेन्टहरू अहिले छैनन् भन्ने सुनिन्छ। हाम्रो समयमा चाहिँ हामी थियौँ तर विद्यालय थिएन। अनि त्यसपछि +2 पढ्नको लागि कि त एसएलसी पछि विदेशै जाने भन्ने हुन्थ्यो कि चाहिँ +2 जसरी भए पनि गाउँ चाहिँ छोड्नुपर्ने हुन्थ्यो, किनभने त्यसपछि गाउँमा केही पनि थिएन सम्भावनाहरू। अनि मैले चाहिँ एसएलसी पासपछि +2 पढ्न सदरमुकाम झरेँ। सदरमुकाममा पनि आफ्नै खालको सङ्घर्षहरू भयो, पढ्दै पनि गरियो। अनि त्यसपछि चाहिँ 2 वर्ष जस्तो, 2-3 वर्ष जस्तो सदरमुकाम बसाएपछि म राजधानी छिरेको थिएँ।
हजुरको बाल्यकाल अवस्था गाउँमै बित्यो।
हजुर।
त्यसपछि +2 पछि +2मा तपाईँ सदरमुकाम त्यसपछि फेरि काठमाडौँ।
हजुर। हजुर।
त्यो बाल्यकालको क्षण र अहिलेको क्षणमा के फरक पाउनु भएको छ?
पहिलो कुरा त समग्र देशको परिस्थिति, समग्र समाजको संरचना अथवा मानिसहरूको जीवनशैली, राजनीतिक परिवेश, सबै कुराहरू नै बाल्यकाल र अहिले परिवर्तन भयो। त्यसले गर्दाखेरि चाहिँ समाज परिवर्तनसँगै हाम्रो जीवन पनि परिवर्तन हुँदै जाने हो। त्यो परिवर्तन भनेको राम्रो होला, नराम्रो होला, केही न केही कतिपय त्यो बाल्यकालका कुराहरू राम्रा थिए होइन, त्यसका स्मरणहरू राम्रा थिए, त्यो जीवनशैली राम्रो थियो कतिपय परिवेशमा गाउँमा, कतिपय कुराहरू अहिले राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो तुलना गरेर त्यो राम्रो अथवा त्यो बाल्यकाल बेस थियो, अहिले नराम्रो थियो भन्न चाहिँ मिल्दैन। फरक फरक जस हामी यस्तो पुस्ता हो कि हामीले एकदमै एकदमै धेरै परिवर्तनहरू देख्यौँ, एकदमै फरक हाम्रो बाल्यकालको भनौँ न, चाहे त्यो सामाजिक रूपमा, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो अरू जीवनशैलीका कुराहरू होस्, यी धेरै कुराहरू चाहिँ बाल्यकाल र अहिलेमा धेरै नै फरक छ। म तुलना त गर्दिनँ, तर त्यसका आफ्नै खालका विशेषताहरू थिए, अहिलेका आफ्नै खालका विशेषताहरू छन्। केही कुराहरू अहिलेका राम्रा छन्, केही कुराहरू चाहिँ त्यतिखेरका राम्रा थिए।
हजुरको शिक्षा कतिसम्म?
शिक्षा चाहिँ मैले अब अहिले ब्याचलर निरन्तरता छ, अब ठ्याक्कै पास भइसकेको छैन, पास गर्ने सपना चाहिँ छ रहर चाहिँ छ।
यता गीत सङ्गीत गर्दाखेरि उतातिर अध्ययन चाहिँ अलिकति
त्यो भन्नु पर्यो अथवा अब यस्तो छ, पहिला पहिला चाहिँ मैले पढ्न पाइनँ भने जस्तो लाग्थ्यो, हुन पनि हो सम्भवतः। अब मलाई पढ्नमा रुचि थियो, म ठिकठाक विद्यार्थी नै हो होइन। अब अलिकति राम्रो वातावरण भएको भए सायद म अरूतिर अरू सपनाहरू देख्नु नपरेको भए, अरू जिम्मेवारहरू नभएको भए चाहिँ मैले पढ्थेँ होला। सबै कुराहरू चाहिँ प्राथमिकता रहेछ दिपु सर। जस्तो यदि मैले अहिले पनि ल म पढ्छु, प्राथमिकता दिएरै गर्छु भनेर त्यस्ता थुप्रै सङ्घर्षरत कलाकारहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ, जो नामका हिसाबले नि इस्टाब्लिस हुनुहुन्छ, जो कर्मका हिसाबले नि इस्टाब्लिस हुनुहुन्छ, तर पढि पनि राख्नु भएको छ। मैले चाहिँ पढाइलाई सायद प्राथमिकतामा राखिनँ अथवा के भयो अब, तर मेरो रहर चाहिँ छ कि म एटलिस्ट मास्टरसम्म गरौँ भन्ने चाहिँ छ।
परिवार मध्यम परिवार नै होला पहिला हजुरको सुरुवात गर्ने?
होइन, अझ त्यसलाई त के अब निम्न मध्यम भन्न मिल्छ। निम्न मध्यम भन्ने पनि अर्को एउटा भाषा छ नि।
पढ्ने बेलामा बाआमाले पटुकीमा राखेको पैसा अथवा खुद्रुकीमा राखेको पैसा निकालेर हजुरलाई बागलुङ बजारसम्म पुर्याउनु भयो।
हजुर।
त्यो क्षणमा सम्झन लायक कुनै त्यस्तो पल छ? सुरुवातमा आउँदै गर्दा बस, उति बेला त बस पनि गाउँ
थिएन, थिएन। होइन, हाम्रोमा चाहिँ जिप पुगिसकेको थियो, तर म हिँड्दै नै आएको थिएँ, किनभने त्यो जिप खर्च पनि बचाउनुपर्छ भन्ने चाहिँ लाग्थ्यो। हिँडेर पुगिहालिन्छ नि 2-3 घन्टामा भन्ने चाहिँ लाग्थ्यो।
त्यति बेला बागलुङबाट पढाइ सकिएर घर जाँदै गर्दा र अहिले एज अ कलाकार एउटा नाम हेमफेम सबै भएको प्रकाश सपुत जाँदै गर्दा त्यो क्षण र अहिले क्षणको यसो कम्पेयर गर्दा कस्तो लाग्छ?
होइन, गाउँमा जाँदाखेरि चाहिँ मलाई कहिले पनि त्यस्तो लागेन, होइन, किनभने गाउँलाई त्यो नयाँ लाग्दैन। जस्तो मैले गीत गाउने कुरामा म पहिला पनि गाउँथेँ, पहिला पनि मेला महोत्सवहरूमा गाउँथेँ, ठिकठाकै गाउँथेँ। मान्छेहरूलाई ए प्रकाशले गीत गाउँछ है फलानुको छोराले भन्ने त्यतिखेर नै थियो, होइन। त्यसले गर्दाखेरि चाहिँ गाउँमा जाँदाखेरि कहिले पनि मलाई त्यस्तो भनौँ न, मैले अहिले जे प्राप्त गरिरहेको छु, जे छ, मान्छेहरूले जसरी चिन्नुहुन्छ, माया गर्नुहुन्छ, एउटा कलाकारको रूपमा, एउटा सेलिब्रिटीको रूपमा गाउँमा जाँदाखेरि चाहिँ मलाई कहिले पनि त्यो भारी बोकेर चाहिँ म जाँदिनँ गाउँमा। र गाउँका दाजुभाइहरूले, इष्टमित्रहरूले, छरछिमेकीहरूले, आमाहरूले, फुपूहरूले पनि त्यसरी एकदम कलाकार प्रकाश सपुत भनेर हेर्नुहुन्न जस्तो लाग्छ। अकेजनली कार्यक्रमहरूमा जाँदाखेरि त्यो छुट्टै कुरा भयो। कार्यक्रमहरू जाँदाखेरि स्टेज होला अथवा त्यो स्वागत होला, एउटा औपचारिकता उहाँहरूले निभाउनुहुन्छ। मैले पनि स्टेजमा गएर औपचारिक रूपमा म कलाकार हुँ है भन्ने खालको भूमिका निर्वाह गर्छु होला। तर व्यक्तिगत रूपमा पनि आज पनि दिपु सर, म गाउँमा जाँदा एकदमै मलाई अहिले अलिकति मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु, मलाई अलिकति टाउको अलि साह्रो दुख्यो अथवा अहिले पनि मलाई केही कुरामा चाहिँ छटपटी भयो, एक्लोपन महसुस भयो अथवा केही कुराको दबाब महसुस भयो भने चाहिँ म आज पनि गाउँमा जान्छु र एकदमै आफ्नो घरमा छरछिमेकमा एकदम साधारण खालको जिन्दगी त्यहाँ गएर बिताउँछु। मलाई गाउँ एकदम कम्फर्टेबल लाग्छ।
50को दशकको धम्जा बजार, धम्जा गाउँ र अहिले 80को यो आउँदै गर्दा धम्जा साँच्चै परिवर्तन भएको छ, केहीले भने जस्तो परिवर्तन भएको छ सबै कुरामा, सामाजिक रूपान्तरणको कुरा रहोस्, त्यहाँ आर्थिकको कुरा रहोस्, त्यहाँ विकास निर्माणको कुरा होस्, परिवर्तन भएको छ?
यो चाहिँ अलि अब मोटर बाटो जाने कुराहरू, बिजुली बत्तीको कुराहरू, केही शिक्षाको कुराहरूमा चाहिँ भौतिक केही परिवर्तन भएका छन्, होइन, पूर्वाधारहरू केही निर्माण भएका छन्। तर मलाई लाग्छ धम्जाको मात्र होइन, हामी सबै नेपाली समाज अथवा नेपाली गाउँहरूको अवस्था र धम्जाको अवस्था उस्तै नै छ, होइन। आज पनि त्यस्तो ल गाउँमै बसौँ, गाउँमै केही गरौँ भन्ने ऊर्जा त्यहाँका मानिसहरूमा छैन, युवाहरूमा पनि छैन, किनभने सम्भावना केही छैन, होइन। अलिकति चर्को बिरामी भएपछि सदरमुकाम झर्नुपर्छ, अलिकति रोजगारीको लागि गाउँ छोड्नुपर्छ। त्यसले गर्दाखेरि अरू गाउँहरू, नेपालका अरू गाउँहरू जुन अवस्थामा छन्, जुन किसिमको हामी गाउँबाट सरेर आयौँ, मेरो बाबाआमाहरू अहिले धेरै जस्तो गाउँमा भन्दा यतै बस्नुहुन्छ, त्यस्तो अवस्था धेरै नै छ। बिस्तारै गाउँहरू रित्तिँदैछ। गाउँमा जाँदाखेरि चाहिँ दुई दिन एकदम रमाइलो लाग्छ, त्यसपछि शून्य लाग्न थाल्छ, साथीभाइहरू छैनन्, होइन। ल साँझ भलिबल खेलौँ, गेम खेलौँ, कार्यक्रम आयोजना गरौँ, होइन, मेला लगाउँ, तिज मेला लगाउँ, शिवरात्रि मेला लगाउँ, दसैँमा पिङ हालौँ भन्ने खालको त्यो उत्साह प्रकट गर्ने साथीभाइहरू त्यस्तो छैनन्। मेरो दामलेहरू सबैजना विदेशै छन्, होइन, सबैजना। त्यसले गर्दाखेरि अब यसलाई परिवर्तन नभएको भन्ने हो भने चाहिँ आज गाउँमा जाँदाखेरि केही जस्तो हामीले यहाँ प्रयोग गर्ने प्रविधिहरू, इन्टरनेट त्यहाँ पनि छ, फोन त्यहाँ पनि छ, गाउँमा सरर 1-1.5 घन्टामा गाउँमा पुगिन्छ, बिजुली बत्ती छ, होइन, केही केही कुराहरू परिवर्तन भएका छन्। अहिले अब होमस्टे सञ्चालनको प्रयास भइरहेको छ देउरालीमा।
प्लस टूसम्म, ब्याचलरसम्म स्कुल खोलिएको छ। त्यसले गर्दाखेरि केही केही पूर्वाधारहरू निर्माण गरिएका छन्, तर ती पूर्वाधारको राम्रो प्रयोग पनि भइरहेको छैन र सम्भावनाहरू मानिसहरूलाई गाउँमै किन बस्ने भन्ने खालको सम्भावना हामीले दिन सकिरहेका छैनौँ। त्यसले गर्दा मैले अघि अघि मैले केही केही कुराहरू त्यो समयमा राम्रो थियो भनेको चाहिँ त्यो समयमा हामी गाउँमै थियौँ, साथीभाइहरू गाउँमै थिए, प्रायः मानिसहरू गाउँमै सर्भाइभ हुन्थे, खेतीपाती गर्थे, मेला चाडपर्वहरूमा रमाइलो हुन्थ्यो, हामी गाउँमै मिलेर रमाइलो गर्थ्यौँ, भलिबल खेल्थ्यौँ, मेला लगाउँथ्यौँ, गीत गाउँथ्यौँ, होइन? मलामी जाँदाखेरि, जन्ती जाँदाखेरि एउटा भिडभाड हुन्थ्यो, एक खालको थियो, त्यो अहिले छैन। त्यसले गर्दाखेरि एक किसिमको सुनसानै छ नि दिपु सर, गाउँ त सुनसानै छ।
चेतनशील सामाजिक परिवर्तन सँगसँगै अर्थोपार्जनमा पनि टेवा पुर्याउनको लागि, एउटा सफल हुनको लागि त्यो धन्जालाई जस्तै चाहे त्यो रोल्पाको थबाङ किन नहोस्, त्यो प्युठानको लुङ किन नहोस्, त्यो जाजरकोटको खलाङ्गै किन नहोस्, ती गाउँहरूको बस्ती निर्माणको विकास सँगसँगै आर्थिक उपार्जन र सामाजिक रूपान्तरण चेतनशील निर्माण गर्नको लागि के चाहिँ गर्नुपर्छ?
अब म त्यस्तो एकदमै ज्ञाता त होइन, होइन, विकासको मोडालिटी यो हुनुपर्छ भन्ने। साधारण कुरा के चाहिँ हो भने दिपु सर, जस्तो मानिसको न्यूनतम आवश्यकताहरू, हाम्रो त झन् हामी त धेरै नेपालीहरू त एकदमै सरल मानिसहरू हौँ नि, हामी धेरै महत्त्वाकाङ्क्षी होइनौँ नि। पछि पछि हामी विदेश जान थाल्यौँ, विदेशको जीवनशैलीहरू अपनाउन थाल्यौँ, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ जीवनशैली, नयाँ नयाँ खानेकुराहरूको एक्सपेरिमेन्टहरू हुन थाल्यो, होइन। यी कुराहरूले हाम्रो जीवन अलिकति एक्सपेन्सिभ, अलिकति एम्बिसियस, महत्त्वाकाङ्क्षी र खर्चालु बनेको त हो नि। नभए त हामी सामान्य पैसै खर्च हुन्थेन भने, होइन? आमाहरूले पटुकीमा अथवा हजुरआमाहरूको खल्तीमा 1000 रुपियाँ भयो, 500 रुपियाँ टिका लगाएको पैसा छ भने ए पोहोर दसैँमा दिएको अहिलेसम्म छ भन्ने हुन्थ्यो। भनेपछि हामी त्यसरी त्यसरी प्रकृतिबाटै अथवा आफ्नो खेतीपातीबाटै, समाजमा ऐँचो पैँचोबाटै सर्भाइभ भएको मैले थाहा पाउँछु। अस्ति भर्खर त हो नि, होइन? हामीभन्दा हाम्रो समयसम्म चाहिँ बाबाहरूले अरब जानुभयो, कमाउनु भयो, चामल किनेर लिएर खान थाल्यौँ। नभए त दुःख थियो होला, तर गाउँमै सर्भाइभ त भइरहनु भएको थियो। गाउँ कम, गाउँ छोड्ने एकदमै कम हुन्थ्यो। तर अब अहिले चाहिँ ती सम्भावनाहरू खोज्न जाने त हो नि मानिसहरू, होइन? र ती सम्भावनाहरू गाउँमै भइदियो भने एटलिस्ट एउटा मानिसले चाहिँ, एउटा युवाले आफ्नो परिवारसँग बसेर, आमा बाबा, श्रीमती, छोराछोरीसँग बसेर, श्रीमान श्रीमतीले दिनमा मजाले काम गर्ने 10 to 5 अथवा त्यो कृषि नै किन नहोस्, होइन, त्यो चाहिँ पढाउने कामै किन नहोस्, कुनै एउटा सामान्य उद्योग धन्दामै किन नहोस्, एटलिस्ट गाउँमै बसेर उनीहरू स्वरोजगार हुने, त्यसले गर्दाखेरि मानसिक रूपमा उनीहरू व्यस्त हुने भए, यसरी भनौँ न छटपट्टि हुनु भएन, के जाउँ, के गरौँ, कहाँ जाउँ भन्ने हुने भएन। रेगुलर रूपमा चाहिँ 10 to 5 अथवा जागिर खाएर काम गरेर अथवा केही न केही उब्जनी गरेर, जागिरी खानुपर्छ भन्ने पनि छैन, उब्जनी गरेर के गरेर गाउँमै राम्रो एउटा छोरछोरीलाई स्कुल पढाउन सक्यो, बाबा आमाको टेक केयर गर्न सक्यो, शिक्षा स्वास्थ्य न्यूनतम मानिसहरूको आवश्यकता त्यही छ, त्यो पुरा गाउँमै गर्न सक्यो भने त कुनै मान्छे जान सक्छ। र त्यो किसिमको मोडालिटी कम्तीमा पनि एउटा बस्तीलाई चाहिँ पुग्ने, ल है, राम्रो शिक्षा त्यहाँ प्राप्त होस्, भोलि आएर भविष्यमा केही भइपरि आउँदाखेरि चाहिँ उपचार गर्न सक्ने क्षमताको निर्माण गर्न होस् र मेन चाहिँ रोजगारको सिर्जना होस्। अरू केही हुनु परेन, ल अरू केही हुनु परेन, रोजगार मात्रै। नेपालीको विदेशतिर के हुन्छ भने दिपु सर, म यसो घुमेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ न्यूनतम आम्दानी भनेर भन्छ नि, तोक्छ के सरकारले, कुनै पनि ठिक्क काम गर्ने, सबै मान्छे एक्स्ट्रा अर्डिनरी हुन्छ, धेरै पैसा कमाउँछ, दिमाग लगाउँछ, दुःख गर्छ भन्ने हुँदैन नि। हामी त आम मानिस हो, तपाईँ अलिकति दुःख बढी दुःख गर्न सक्ने हुनुहोला, म अलि बढी सोच्न सक्ने होला, सबै मान्छे त त्यस्तो हुँदैन नि त। आम मान्छेको लागि चाहिँ एउटा सामान्य मान्छेले जागिर खाएर अथवा काम गरेर उसको क्षमता अनुसार, उसको दिमाग अनुसार, उसको शारीरिक शक्ति अनुसार कति काम गर्न सक्छ र यो मान्छेलाई चाहिँ कति खानाले पुग्छ, यसलाई बस्न कतिले पुग्छ, यसलाई खान कतिले पुग्छ, यसको लवाइ खवाइ, यसको एक्स्ट्रा केही खर्चहरू कति हुन्छ, त्यो अनुसार बजारको निर्धारण, बजारको मूल्य निर्धारण गर्छ र त्यो मानिसको पारिश्रमिक न्यूनतम उसको पारिश्रमिक सरकारले निर्धारण गरिदिन्छ कि। त्यही भएर हेर्ने हो भने चाहिँ विदेशतिर मान्छेहरूमा क्लास देखिँदैन नि एकदमै धेरै उनीहरू चाहिँ, किनभने सरकारले न्यूनतम सबै कुराहरू त्यसरी एउटा कम्पनीमा चलाए जस्तो त्यसरी चलाइदिया हुन्छ कि ल है त यसले यसको चामललाई 20 रुपियाँ पर्छ भने चाहिँ होइन, यसले चामललाई 20 रुपियाँ पर्छ, दाललाई 10 रुपियाँ पर्छ, नुन तेललाई चाहिँ 15 रुपियाँ पर्छ, उसले सामान्य कपडा लगायो भने पनि यसलाई 50 रुपियाँ पर्छ भने, होइन, उसले कहिलेकाहीँ यसो बियर सेयर खान मन लाग्यो के अरू एक्स्ट्रा इन्टरटेनमेन्टको कुराहरू खर्च गर्नु मन लाग्यो भने यसले 100 रुपियाँ खर्च गर्छ भनेपछि यसलाई महिनामा 500ले पुग्दो रहेछ भनेपछि यसलाई चाहिँ लगभग एटलिस्ट यसले चाहिँ महिनामा 700, 800, 1000 कमाउनुपर्छ र के अलिअलि उसले सरकारले ट्याक्स तिर्छ अनि त्यो भविष्यमा उसलाई काम लाग्छ, होइन। ऊ बिरामी भयो के भयो उसलाई पढाउनु शिक्षा स्वास्थ्यमा चाहिँ उसको यति पैसा 300-400 रुपियाँ चाहिँ उसको यता सेभ हुन्छ, होइन, बाँकी 500-700ले उसले आफ्नो घर चलाउँछ, उसको आफ्नो जीवन चलाउँछ भनेपछि उसलाई त्यही किसिमको रोजगार सिर्जना गरिएको हुन्छ, त्यही किसिमको बजार मूल्य निर्धारण गरिएको हुन्छ कि। त्यसरी मिठो एउटा इकोनोमिक सर्कल बनाएर एउटा मानिसलाई चाहिँ उसको जीवन सजिलै चल्न सक्ने, तर काम गरेर, काम नगरी होइन, काम गरेर उसको जीवन सजिलै चल्न सक्ने मोडालिटी सरकारले निर्धारण गरेको हुन्छ क्या, सिटी अनुसार, मान्छेको क्षमता अनुसार, ठाउँ अनुसार, होइन। र त्यही मानिसले अलि धेरै एक्स्ट्रा गर्न खोज्छ, एक्स्ट्रा सोच्न सक्छ, एक्स्ट्रा काम गर्छ भने उसको लागि पनि अवसर सिर्जना गर्दै आउँछ, उसले ट्याक्स तिरिया हुन्छ, त्यहाँबाट सरकारले पनि बेनिफिट लिएको हुन्छ नि त। हामी त न तपाईँ हाम्रो क्षमतालाई सरकारले सदुपयोग गरेको छ, होइन, कुनै गाउँमा अलि अलि राम्रो एक्स्ट्रा अर्डिनरी मान्छे छ भने न त्यसको सदुपयोग भएको छ, न कुनै अवसर सिर्जना भएको छ। त्यसैले यो किसिमको एउटा मिठो आर्थिक सर्कल अथवा सजिलो आर्थिक सम्भावना अवसर यो बनाइदिने हो भने चाहिँ सायद हामी नेपालमै टिक्थ्यौँ होला, गाउँ बन्थ्यो होला भन्ने लाग्छ।
अवश्य पनि गाउँघरको युवा पुस्ताहरू पछिल्लो समयमा राजनीतिमा आइरहेको अवस्थामा यो कमसेकम कन्भर्सेसनलाई चाहिँ सुन्नुभयो भने पनि एउटा युवा पुस्ताले नयाँ लिडरसिप ल्याउने चाहिँ चाहनेले पक्कै पनि फलोअप गर्नुहुनेछ। हजुरको चाहिँ जुन चेतनशील एउटा बौद्धिकताको लेभल छ त्यसले गर्दा पनि यो कुरा गर्न मलाई बाध्य भयो। अब हामी रिटर्न फर्केर चाहिँ गीत सङ्गीतमा लागौँ। गीत सङ्गीतमा कति वर्ष भयो तपाईँले लाग्नुभयो लगभग मोटामोटी?
भयो होला नि, हाम्रै सानोतिनो कार्यक्रममा भेट भएकै 8-10 वर्ष भयो, होइन। अब म चाहिँ एकदमै ल ल है एउटा नयाँ आवाज छ, नयाँ सर्जक छ भनेर चिनिएको त बोलमाया गलबन्दी दोहोरी ब्याटलहरूदेखि नै हो। त्यो भनेको 5-7 वर्ष नै भयो होला। तर अब काठमाडौँ आएर सङ्घर्ष गरेको पनि अब 10-12 वर्ष भयो। त्योभन्दा अगाडि हाम्रो सङ्घर्ष त एसएलसी पछि नै सुरुवात हुन्छ। अब 16-17 वर्षको उमेरमा भनेपछि त फेरि हिसाब गरेर क्यालकुलेट गरेर मेरो उमेर पत्ता लगाउनु होला, होइन। तर अब 15-16 वर्ष त भयो होला सङ्घर्ष गरेको।
तपाईँलाई एउटा दर्शकसम्म त्यो परिचित बनाएको प्रकाश सपुत यो है भन्ने चाहिँ बनाएको बोलमाया?
अब यस्तो छ, खासमा हाम्रो जुन जनरा छ सङ्गीतको, लोक सङ्गीतको, त्यसले गर्दाखेरि के हो भने जस्तो म गाउँमै अरूका गीतहरू गाउँदाखेरि चाहिँ ए प्रकाशले गीत गाउँछ भन्ने भयो, सात गाउँमा चिनिसकेका थिएँ। हामी मेलामा वारी पारी गीत गाउन जाने, अरूका गीतहरू होइन, अग्रजका गीतहरू गाउने होइन, अग्रज कलाकारहरूका त्यो समयमा चलेका कलाकारहरूका गीतहरू गाउने गर्दाखेरि नै ए यसले गीत गाउँछ भन्ने भयो। त्यसपछि म सदरमुकाम झरेपछि मैले दोहोरी कम्पिटिसनहरू भाग लिन थालेँ, होइन, दोहोरीहरू गाउन थालेँ। अर्को जिल्ला, त्यो जिल्ला, त्यो जिल्ला गर्दाखेरि चाहिँ दुई चारवटा जिल्लामा चाहिँ एउटा दोहोरी गाउने केटो छ है प्रकाश सपुत भन्ने, टाठो गाउँछ भन्ने त्यतिखेरै भइसकेको थियो, होइन। त्यसपछि म काठमाडौँ आएपछि एल्बम निकाल्न थालेँ। एल्बमहरू पनि कस्तो भयो भने चाहिँ मेरो पहिलो एल्बम आउँदाखेरि गाउँठाउँका मान्छेहरूले जिल्लातिर खोजेर सुने, ए एउटा गीत निकालेछ यसले पनि भन्ने भयो। मैले अब त्यसपछि बिस्तारै बिस्तारै मुसु मुसु नहाँस भन्ने गीत पनि लगभग लगभग दोहोरीतिर चलेको गीत हो भनौँ न, ए कसको रहेछ भनेपछि मान्छेहरूले प्रकाशको पनि रहेछ भन्ने भयो। त्यसपछि पञ्चेबाजा गीत माकुर माकुर घुर भनेपछि गुल्मीतिर, बागलुङतिर, गोर्खातिर, बिहेमा सबैतिर बज्यो। एक खालको त्यतातिर चाहिँ मान्छेहरूले कार्यक्रममा बोलाउने, होइन, अनि बिहेमा नाच्ने सानोतिनो इभेन्टहरू चाहिँ त्यतिखेर नै गरिसकेको थिएँ। त्यसले गर्दाखेरि त्यो फैलिँदै फैलिँदै गएको हो जस्तो लाग्छ मलाई चाहिँ। म झ्याप्पै एकदमै आएको भन्दा पनि सबै प्रक्रियाहरू पुरा गरेर आफ्नो प्रभाव छोड्दै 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 मुसु मुसु नहाँस अलिकति ठाउँमा सुन्यो, दोहोरीतिर चल्यो, होइन, माकुर माकुर घुर फेरि एउटा भेगतिर पश्चिमतिर जहाँ अलिकति पञ्चेबाजाहरू बज्छ, लोक मौलिक गीतहरू मन पराइन्छ त्यता चल्यो। त्यसपछि बोलामाया आउँदाखेरि फेरि अलि बढी त्यसको क्षेत्रफल फैलिँदै गयो र गलबन्दीसम्म आइपुग्दा दोहोरी ब्याटल आउँदाखेरि युवा पुस्ताहरूमा यार यो के रमाइलो छ यार, यो को हो यार यो केटा भने जस्तो भयो, होइन। अनि त्यसपछि फेरि गलबन्दीसम्म आइपुग्दाखेरि चाहिँ त्यो क्षेत्र फैलिँदै गयो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यो सबै पुरा गर्दै गर्दै अलिअलि अलिअलि फैलिँदै आएको हो। त्यसरी अचानक सडनली आएको चाहिँ होइन म।
सुरुको गीत कुन थियो तपाईँको अडियोकोमा?
अडियोमा रेकर्ड गरेको गीत चाहिँ एउटा गरी खाने जनतालाई गरी खान देऊ भन्ने थियो, होइन।
सुरुमा?
सुरुमा के थियो भने चाहिँ त्यतिखेर यो गरी खान देऊ भन्ने एउटा स्लोगनले निकै चलेको थियो, किनभने त्यो बेलामा एकदमै धेरै बन्द हुन्थ्यो कि। जस्तो ठ्याक्कै गणतन्त्र स्थापनापछि पनि विभिन्न सङ्घ संस्थाहरूले आवाजहरू उठाउन थाले, होइन? गणतन्त्र स्थापनापछि चाहिँ सबैले आफ्नो भोइसहरू उठाउन थाले नि त। अनि त्यो भोइसको एउटा राम्रो नराम्रो, राम्रो पक्षहरू थुप्रै छ, किनभने सबैले आफ्नो आवाजहरू राख्न पाए। पहिला पहिला ती आवाजहरूलाई दबाइन्थ्यो, होइन? भनेपछि चाहिँ मान्छेहरूले जसले पनि सानोतिनो सङ्घ संस्थाले पनि पहिला भनौँ न कुखुरा मरे पनि बन्द भने जस्तो एउटा फेसन थियो नि त, होइन? बाटोमा कुखुरा मऱ्यो भने पनि बन्द गऱ्यो भन्ने एउटा ट्रेन्ड चलेको थियो, होइन?
ट्रेन्ड चलन थियो त्यो।
फेसनै जस्तो भएको थियो बन्द। सानो कसैलाई, सानो एउटा सङ्घ संस्थालाई चित्त बुझेन भने ल फलानु बन्द भनेपछि, तर त्यो बन्दले चाहिँ गरिखाने मान्छेहरूलाई, दैनिक रूपमा ज्याला मजदुरी गर्ने मान्छेहरूलाई त्यसले त असर गर्थ्यो। अनि त्यो कुराले मलाई हिट गरेर मेरो पहिलो रेकर्डेड गीत नै सायद म त्यही भएर पनि होला, पछिल्लो समयमा मेरा सिर्जनाहरूमा एउटा खालको मुद्दाहरू कुनै न कुनैमा आइरहने कारण चाहिँ मेरो पहिलो गीत नै मैले अहिले त्यो चल्नको लागि यो गर्नको लागि भन्दा पनि पहिलो गीत नै त्यो गरिखाने जनतालाई गरिखान देऊ भन्ने थियो कि।
मेलोडी ताजै छ होला, के छ, यसो सुन्न मिल्छ यति?
बिर्सी क्या हो, गरिखाने जनतालाई गरी खान देऊ भन्ने टाइपको थियो अलिकति।
सुरुमै तपाईँ त एक खालको चाहिँ सामाजिक रूपान्तरण सँगसँगै अन्य कुरामा नि कला चलाउनु लाग्यो। सुरुमै गरी खान देऊ एउटा हुन्छ नि त्यति बेलाको ट्रेन्ड हो, त्यो ट्रेन्डमै तपाईँ बगिरहनु भएको छ। सङ्घर्ष त तपाईँले धेरै गर्नु, उतार चढावहरू धेरै भयो। मैले केही दिन अगाडि मात्रै पनि हजुरको एउटा न्युज हेरेको थिएँ क्या, प्रकाश सपुतको अब ओह्रालो यात्रा, काहीँ काहीँ प्रकाश सपुतको उकालो भनौँ न, त्यो अन्य काहीँ व्यङ्ग्यात्मक, काहीँ चाहिँ पोजिटिभ त्यस्तो कुराहरू पनि देखिरहेको थिएँ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो चाहिँ यसलाई कसरी लिउँ भने जस्तो जब जब मेरा सिर्जनाहरू नोटिस हुन थाले, मान्छेहरूले चिन्न थाले, त्यसपछि म लगातार व्यस्त भएँ र एकपछि अर्को सिर्जनाहरू मान्छेलाई उनै भइ नै राख्यो, होइन? अनि त्यसपछि अघिल्लो वर्षदेखि चाहिँ जस्तो मेरा सिर्जनाहरू त धेरै आएका छैनन्, त्यसैले अहिले नै मान्छेहरूले मेरो सिर्जनालाई जज चाहिँ गर्न मिल्दैन भन्ने लाग्छ, किनभने लगातारै सफल हुन्छ भन्ने हुँदैन नि त, होइन? सिर्जनाहरू आइरहला, फेरि अर्को सिर्जना नोटिस होला, राम्रो होला त्यो। तर व्यक्तिगत जीवनमा चाहिँ केही उतार चढावहरू आए, होइन? मानिसहरूले मलाई चाहिँ विभिन्न अघिल्लो वर्ष 2081मा विभिन्न घटनाक्रमहरू घटे, जसले चाहिँ मेरो व्यक्तिगत जीवनमा, मेरो सर्जकीय जीवनमा, मेरो पेसागत जीवनमा भन्दा पनि मान्छेहरूले मेरो विचारलाई लिएर, मेरो व्यक्तिगत स्वभावहरूलाई लिएर अलि बढी टिका टिप्पणी हुन थाल्यो र त्यसले गर्दाखेरि केही केही हदसम्म ममा चाहिँ एक खालको निराशा पैदा भयो। अनि त्यो निराशा पनि मैले मानिसहरूलाई भनेँ, भनौँ न, किन सधैँ राम्रो कुराहरू मात्रै जीवनमा हुन्छ भन्ने हुँदैन नि त, होइन? मैले चाहिँ म कस्तो खालको मान्छे हो भने चाहिँ मान्छेहरूलाई सबै कुराहरू थाहा हुनुपर्छ। हामी किन देखावामा बाँच्ने? यदि म नराम्रो महसुस गरिरहेको छु, मैले कमजोर महसुस गरिरहेको छु भने मैले त्यो कमजोर महसुस गरिरहेको छु पनि भन्नुपर्छ, होइन? किनभने म यो कमजोरीबाट, कमजोर महसुसबाट म भोलि उठेँ अथवा मैले यसलाई जितेँ भने फेरि मान्छेलाई त्यो पनि एउटा खालको ए सकिन्छ है, जित्न सकिन्छ है, तिम्रो नराम्रो फेज राम्रो फेज सबै कुराहरू जीवनमा आउँछ र त्यहाँबाट पनि उठ्न सकिन्छ भन्ने मान्छेहरूलाई थाहा होस् भन्ने चाहिँ मलाई लाग्छ कि म चाहिँ मान्छेहरू भन्छ नि म खुला किताब हो, खुला किताब हो भन्छ, तर धेरै कुराहरू मान्छेले लुकाउँछ। मान्छेले पहिलो कुरा त मान्छेले आफ्नो कमजोरी लुकाउँछ, आफ्नो निराशा लुकाउँछ, आफ्नो असफलता लुकाउँछ, आफ्नो डाउनफल लुकाउँछ। तर म चाहिँ त्यो सबै कुराहरू देखियोस्, तर त्यहाँबाट चाहिँ यात्रा चाहिँ नरोकियोस् भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दा यो जे जे मान्छेहरूले भनिरहेका छन्, जे जे कुराहरू आइरहेको छ, यो कुराहरू सत्य पनि हो। तर के चाहिँ अर्को ध्रुव सत्य कुरा के हो भने म चाहिँ फेरि यसै रोकिनेवाला चाहिँ होइन, होइन? ममा धेरै त्यस्तो लाइफमा धेरै अनुभवहरू छ कि म एकदम निराश भएर रोएर फेरि मुख धोएर गीत गाएको लाइफमा धेरै फेजहरू छ क्या। जस्तो म दोहोरी साँझमा काम गर्दा पनि मेरो पर्सनल लाइफमा एकदमै धेरै सपनाहरू थियो, रहरहरू थियो, परिस्थितिहरू थियो, तर मैले कुनै दिन पनि ए आज मेरो झ्याउ लागेको छ यार, आज म टेन्सन छ, म जाँदिनँ गीत गाउन भनेर मलाई अहिलेसम्म कुनै त्यस्तो भयो फ्लाइट टाइममा नउडेर, टाइममा प्रोग्राममा नपुगेर त्यस्तो केही थोरै घटनाहरू छन्, नत्र मैले आजको दिनसम्म पनि यार मलाई आज मुड छैन, होइन, आज मलाई टेन्सन परिरहेछ, मेरो आज प्रब्लम छ, घरमा प्रब्लम छ, मेरो आज यस्तो छ भनेर चाहिँ मैले कहिल्यै पनि आफ्नो कर्म गर्न चाहिँ छोडेको छैन कि। एउटा राम्रो, एउटा ज्याद्रो स्वभाव मेरो एउटा के हो भने, जस्तो गलबन्दीको समयमा मेरो फर्स्ट कन्ट्रोभर्सी आयो नि त होइन, गलबन्दी हिट हुने बित्तिकै भनौँ न भाकाको विषयलाई लिएर एकदमै धेरै चर्को आयो। मलाई यता दिनदिनै एउटा त्यो कुराले हिट गरिरहन्थ्यो। तर म सुर्खेतमा पुगेर 45,000 मानिसहरूको अगाडि, 42,000 मानिसहरूको अगाडि मैले गीत गाइरहेको थिएँ कि गलबन्दी चाहिँ थियो। म फेरि तुरुन्त होटलमा फर्केर रुन्थेँ, हेर्थेँ के भइरहेको होला लाइफमा। मेरो पहिलो सफलता थियो, मैले पहिलो सफलता पनि सेलिब्रेट गर्न पाइरहेँ। मैले बुटोलको एउटा कार्यक्रममा पुगेर त मैले त्यहाँ लेखेको पनि थिएँ, मेरो माथि यो गर्मीको समयमा मेरो फ्यान घुमिरहेको छ, मेरा दर्शकहरू मलाई पर्खेर बसिरहनु भएको छ, आज टिकट नपाएर मानिसहरूले मलाई आयोजकले अर्को भोलिपल्ट थपिरहेको छ, तर म बेडमा पल्टेर मोबाइल हेरेर, सामाजिक सञ्जाल हेरेर म रोइरहेको छु। फेरि मुख धोएर म भोलिपल्ट दर्शकहरूलाई फेरि नचाउन जानु छ भनेपछि जीवनका ती सबै फेजहरूलाई स्वीकारेर अगाडि बढ्ने मान्छेहरू हो कि म। नर्मली मान्छेहरूको बारेमा थाहा हुँदैन नि त, असफलताको बारेमा पनि थाहा हुँदैन, सफलताको बारेमा पनि थाहा हुँदैन। ए ठिकठाक चलि एकचोटि आउँछ मान्छे, चर्चित हुन्छ, अनि चलिरह होला उसको जीवन भनिरहेको हुन्छ। तर मेरो मान्छेहरूलाई मेरो एउटा गीत अथवा एउटा फिल्म नचल्दा पनि यति धेरै चिन्ता हुने रहेछ, चासो हुने रहेछ भनेपछि त केही न केही उहाँहरूको मनमा मैले राम्रै स्थान बनाएको रहेछु भनेर अगाडि बढिरहेको छु। मलाई त्यसले असर त गरिरहेको छ कहीँ न कहीँ, तर म रोकिएको चाहिँ छैन। म एकदमै ज्याद्रो मान्छेहरू।
नेपाली लोकसङ्गीतबाट आएका व्यक्तिहरू पनि एउटा फिल्मको नायक पर्दामा जुन पिक our time हजुरले पाउनुभयो, त्यो फेस पनि हजुरले महसुस गर्नुभएको छ, जुन सुरुको स्ट्रगलको फेस पनि हजुरले महसुस गर्नुभएको छ। कहिले एकदम भक्कान रुन आउँछ नि त कहिलेकाहीँ, त्यति बेला हजुरले सेयर चाहिँ कोसँग गर्नुहुन्छ? अलि बढी सेयर गर्नुहुन्छ कि आफूले आफूलाई मनले सेयर?
होइन, एकदमै मलाई एकदमै लाइभ रोएको चाहिँ कम मान्छेले देखेका छन् होइन। कहिलेकाहीँ बाबा आमा परिवारसँग हो, नभए मेरो श्रीमती बिन्दुले मलाई देखेको होला। तर म त्यसरी एकदमै अलि अलि स्वभावको हिसाबले चाहिँ एकलकाटे मान्छे हो कि म चाहिँ, चाहे त्यो सफलतामा होस् चाहे असफलतामा होस्, सकेसम्म एक्लै बस्न रुचाउने अनि एक्लै नै त्यसलाई मन्थन गर्ने अनि पीडाहरू पनि पोख्ने, रुने, आफैसँग माझिने अनि फेरि त्यसलाई चाहिँ सकारात्मकताले जित्ने भन्ने हो। फेरि त्यो मलाई चाहिँ म कस्तो भने जबरजस्ती मेन्टल्ली चाहिँ एक बलियो हुनुपर्छ, रुनु हुँदैन, कहाँ यस्तो सोच्ने भन्ने चाहिँ होइन। म चाहिँ कसैले गाली गरिरहेको छ, कसैले नराम्रो भनिरहेको छ भने त्यो कुराको पनि फिल गर्ने मान्छे हो। कसैले मलाई बिचमा भनौँ न अघिल्लो वर्ष केही उतार चढावहरू आए, केही चाहिँ कन्ट्रोभर्सी, व्यक्तिगत कन्ट्रोभर्सी आए, मान्छेहरूले मलाई व्यक्तिगत रूपमा गाली गरे होइन, त्यो कुराहरूलाई पनि फिल गर्ने मान्छे हो कि म। त्यो कुराले नि यस्तो झ्याउ भयो यार भनेर रुने मान्छे हो म चाहिँ होइन। कस्तो मान्छेले गाली, मैले त्यसरी भनेकै होइन त्यो कुरा, र पनि मान्छेले गाली गरिरहेछन्, म कस्तो हुन चाहन्थेँ, कस्तो भएँ भनेर त्यो कुरा पनि रियलाइज गर्ने, त्यो कुरालाई पनि रुने, माझिने, अनि फेरि कहाँ म त यति मात्र चाहिँ होइन है भनेर फेरि त्यहाँबाट तुरुन्तै निस्किहाल्ने पनि हो क्या म चाहिँ।
तर तपाईँको बारेमा मैले अध्ययन गर्दाखेरि तपाईँको गीत सङ्गीतमा कन्ट्रोभर्सी आउला, बोली बोल्दाखेरि कहिलेकाहीँ कन्ट्रोभर्सी आउला, तर तपाईँको व्यक्तिगत जीवनमा कोही लेडिजप्रति अथवा कहीँ कतै जोडिएर तपाईँ कन्ट्रोभर्सी आएन क्या? नसुने हो कि यो साँचो हो?
किन आउनु पर्थ्यो?
होइन, जस्तो कि यो खालको हुन्छ नि त, जस्तै हाम्रा अग्रजहरू पनि कसै कतै काहीँ काहीँ जोडिया हुन्छ, काहीँ कतै केही गरे हुन्छ, तर इभन प्रकाश सपुतको बारेमा काहीँ कतै दोस्रो लेडिजलाई लिएर सम्बन्धमा जोडेको छैन, नसुने हो कि?
नसुने होला। मैले त्यसलाई एकदमै प्राइभेट राखिरहेको हुन्छु, ब्यालेन्स गरिरहेको छु रे के। होइन, अब यस्तो छ मेरो, म चाहिँ पहिलो कुरा मैले बच्चीमा बिहे गरेँ होइन, बिन्दुसँग प्रेम विवाह गरेँ, अनि हाम्रो एकदमै हेल्दी रिलेसन छ, राम्रो छ। अनि मलाई कहिल्यै पनि त्यो भनौँ न इमोसनल्ली अथवा फिजिकल्ली अथवा कहिल्यै पनि कोही मान्छेहरूसँग त्यस्तो एट्याच भएन र हुनु पनि परेन होइन। सम्भवतः भनौँ न तपाईँले भने जस्तो सम्बन्ध भए पनि नभए पनि कुनै एउटा सिङ्गल कलाकारहरूको चाहिँ केमिस्ट्री राम्रो देखियो भने, कोही कलाकारसँग राम्रो देखियो भने चाहिँ सम्बन्धको चर्चा चलिहाल्छ है, अफेयरमा छ भन्ने चलिहाल्छ। मैले चाहिँ पहिलो कुरा चाहिँ मेरो सबैसँग एकदमै राम्रो मैले सम्मानजनक व्यवहार गर्ने अथवा सबैलाई रेस्पेक्ट दिएर भनौँ न त्यसरी त्यो खालको एउटा राम्रो सम्बन्ध सबैसँग भएको हुने भएको भएर त्यसरी तपाईँले भनेको एङ्गलबाट कसैले पनि विश्लेषण गर्नु भएन र म आफूले पनि त्यसरी कहिल्यै सोचेन, कोहीसँग त्यसरी सम्बन्धै भएन र त्यो हुनु राम्रो पनि होइन जस्तो लाग्छ, किनभने म जुन स्टाटसमा छु अथवा मेरो विवाह भइसकेको छ, मसँग दुईजना राम्रा छोरी छोरा छन् होइन, त्यसले गर्दाखेरि पनि मानिसहरूले त्यो कुरा गर्न पर्छ भन्ने चाहिँ नलागेको होला एउटा कुरा।
बिन्दुसँग प्रेम विवाह, प्रेम प्रस्ताव हजुरले कि बिन्दु म्यामलाई?
मैले अब त्यो मैले नै गरेँ।
हजुरले? भनेपछि पत्र पठाएर भेटेर?
पत्र पठाउने अलिकति कम भइसकेको थियो हाम्रो समयसम्म आइपुग्दाखेरि चाहिँ। बिन्दुसँग चाहिँ विभिन्न माध्यमबाट, त्यतिखेर चाहिँ फोनको जमाना थियो, फोन गरेर, मेसेज गरेर, अझ रमाइलो तरिका त बिन्दुलाई चाहिँ इम्प्रेस गरेको त रेडियो सुनाएर हो। म त्यतिखेर रेडियोमा काम गर्थेँ अनि मेरो एउटा कार्यक्रम थियो, अनि उसलाई फोन गरेर चाहिँ यो मेरो कार्यक्रम आउँदैछ सुन न भन्ने, अनि त्यो रेडियो मार्फत चाहिँ उसैलाई डेडिकेट गरेर चाहिँ मायाका कुराहरू गर्ने रमाइलो थियो। अनि अरूलाई सुन्दाखेरि चाहिँ कार्यक्रम सुने जस्तो लाग्ने, मैले चाहिँ उसलाई प्रत्यक्ष सुनाए जस्तो त्यस्तो तरिकाले इम्प्रेस गरे हो।
कुन रेडियोमा काम गर्नुहुन्थ्यो?
धौलागिरी एफएममा काम गर्थेँ।
बागलुङमा।
बागलुङमा।
तपाईँसँग जोडिरहँदाखेरि त्यो रेडियोको यात्रा, त्यसपछि हजुरले थुप्रै मेला महोत्सवमा एज अ उद्घोषक काम गर्नुभयो, गायक रूपमा काम गर्नुभयो। तपाईँले पछिल्लो समयमा नेसनल टेलिभिजनमा एज अ उद्घोषक गर्दा पनि प्राउड फिल हुन्थ्यो। त्यो उद्घोषकको पेसा, त्यो रेडियोको सञ्चारकर्मी अनि अहिलेको जुन छ नि, यसो सम्झिँदा फ्ल्यासब्याक जाँदाखेरि त्यो पनि ठिकै थियो अथवा एकदमै राम्रै थियो, के थियो हिजोको दिनहरू रेडियो र उद्घोषकको?
होइन, यस्तो मानिसको हुन त ममा मेरो एउटै मात्र अल्टिमेट चाहना यो थियो कि म चाहिँ दुईवटा चाहना थियो। एउटा चाहिँ पारिवारिक रूपमा परिवारलाई आर्थिक रूपमा सबल बनाउने, सपोर्ट गर्ने, बाबा मम्मीलाई, भाइहरूलाई होइन, जस परिवार आर्थिक रूपमा चाहिँ अहिले जुन अवस्थामा छ, निम्नवर्गीय अवस्थामा छ, योबाट चाहिँ अलिकति माथि उठोस् भन्ने एउटा जिम्मेवार हुन्छ होइन, परिवारको पहिलो सन्तान भएको हिसाबले पनि। र हामी जुन पृष्ठभूमिमा हुर्क्यौँ त्यहाँ तपाईँको हाम्रो एउटै नै हो भनौँ न, एक किसिमले चाहिँ जस छोराछोरी अब हाम्रो समयसम्म त अब अहिले त छोरी छोरा जसले पनि त्यो जिम्मेवार पुरा गर्न सक्छ होइन, तर हाम्रो समयसम्म त झन् छोराले पुरा गर्नुपर्छ भन्ने जस्तो, छोरा जन्मेपछि बाआमाले एक किसिमको आश अथवा मेन्टालिटी नै त्यही थियो नि त होइन, छोरा जन्मेपछि ढुक्क छ भन्ने खालको। अनि त्यसले गर्दाखेरि चाहिँ पहिलो उद्देश्य चाहिँ आर्थिक रूपमा परिवारलाई सक्षम बनाउने, सपोर्ट गर्ने भन्ने हो। अनि अर्को चाहिँ सकेसम्म मेरो चाहना चाहिँ म विदेश नजाने, यहीँ देशमा अलिकति त्यो समयमा अलिकति स्थापित हुने, अलिकति भनौँ न रिकग्नाइज हुने, मान्छेहरूले समाजमा चाहिँ फलानु एउटा प्रकाश भन्ने मान्छे छ भनेको धेरैको मान्छेहरूमा पुगोस् सकारात्मक रूपमा भन्ने चाहिँ थियो। त्यो यो सबै चाहिँ ती यात्राको प्रक्रियाहरू हुन् कि होइन। मैले चाहिँ मेरो एउटा लाइफको एउटा राम्रो कुरा के हो भने मैले एकदम चरम सङ्घर्ष त गरेँ होइन, भनौँ न आफ्नो समयलाई सदुपयोग गरेँ, म कुदेँ, मैले राम्रोसँग सुतिनँ, भात खाइनँ, एकदमै जे जे गर्न सकिन्छ गरेँ, तर ती सबै मेरो सपनासँग सम्बन्धित थिए कि, बुझ्नुभयो नि होइन। म चाहिँ बोल्नको लागि कहाँ कहाँ पुगिनँ होइन, राति बस चढेर उ गरेर, तर त्यहाँ पुगेर बोल्दाखेरि चाहिँ हजारौँ मान्छेले सुनिरहेको हुन्थ्यो भनेपछि त ती सबै कुराहरू आजको प्रकाश सपुतको अलिकति त्यो माध्यमहरू फरक भएको त होला नि। अहिले म गीत एल्बम गर्छु, धेरै मान्छेले सुन्नुहुन्छ, म सिनेमा खेल्छु, धेरै मान्छेले हेर्नुहुन्छ भन्ने त हो नि होइन। तर हिजोको यात्रामा पनि जस्तो म दोहोरी साँझमा गीत गाउँदा पनि त्यहाँ सुन्ने मान्छेहरू हुन्थे, नाच्ने मान्छे त्यो थोरैजना थिए, त्यसको उपलब्धि थोरै थियो, दर्शक थोरै थियो होला। म स्टेज कार्यक्रममा जाँदाखेरि पर्टिकुलर लमजुङ जाँदा, बुटोल जाँदा, गुल्मी जाँदा त्यहीँको मानिसहरूलाई मात्र हुन्थ्यो होला होइन। तर अहिलेको त्यो माध्यम मात्र फरक भएको हो, अहिलेको चाहिँ शैली मात्र फरक भएको हो भन्ने लाग्छ। तर ती सबै योसँगै अहिले जे छ तीसँगै जोडिएका हुन्, मिल्दोजुल्दो हुन्, परिपूरक हुन् र ती यात्राले नै आज म जे छु त्यो छु जस्तो लाग्छ मलाई त। मैले त्यतिखेर किन त्यसलाई दुःख सम्झेँ होला जस्तो लाग्छ कि कहिलेकाहीँ त होइन। त्यो पनि त रमाइलो थियो, त्यो पनि अहिलेको अहिले पनि खै कस्तो दुःख त आज पनि छ, आज पनि दौडधुप उस्तै छ। आज पनि मैले फिल्म खेलिनँ भने, मैले गीत गाइनँ भने, म स्टेज कार्यक्रममा गइनँ भने त मैले आज पनि मेरो सङ्घर्ष उस्तै छ। मैले अर्को एउटा हिट दिएन भने, एउटा मात्रै गीत चलेन भने पनि आज पनि मान्छेले क्रिटिसाइज गर्दो रहेछ। अहिले पनि कलाकारिता त यस्तो पेसा हो कि दिपु सर, त्यो तपाईँ एकचोटि हिट भएर एकचोटि रिकगनाइज भएर हुन्न क्या, तपाईँले एभ्री टाइम तपाईँलाई प्रुभ गर्नुपर्छ क्या। अरू पेसामा के हुन्छ भने तपाईँले ब्याङ्किङ सेक्टर अथवा तपाईँले कुनै एउटा सरकारी पेसा रोज्नुभयो भने ठ्याक्क तपाईँले पढ्नुभयो, लोकसेवा पास गर्नुभयो, अधिकृतमा नाम निकाल्नुभयो, तपाईँलाई घरिघरि प्रमाणित गरिरहनुपर्छ।
दर्जा बढुवा हुन्छ,
बढुवा त्यही नै हो होइन। त्यसपछि तपाईँ ढुक्कले होइन कति वर्ष हो, 40 30-40 वर्ष मजाले काम गर्नुभयो भन्नुभयो। तर कलाकारिता पेसा के हो भने तपाईँले एभ्री टाइम तपाईँलाई प्रुभ गर्नु कि केही नगरी बस्नु पर्यो होइन, ल चल्यो म आजसम्म, ल हिट भएँ, ल सिद्धियो भनेर चुप्प लाएर बस्नु पर्यो। होइन भने चाहिँ तपाईँले एभ्री टाइम आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ कि। सो कलाकारको सङ्घर्ष चाहिँ कहिले सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
बिन्दु म्यामलाई देखेर उहाँलाई चाहिँ जस तपाईँले नै आफै भन्नुभयो मैले प्रपोज गरेँ, गीत लेख्नु भयो म्याडमको नाममा अथवा म्यामलाई परिकल्पना गरेर कुनै यस्तो गीत छ?
होइन, यस्तो सर्जकहरूको दिमागमा चाहिँ अब्जर्भेसन हुन्छ कि, जस्तो बिन्दुलाई कुनै एउटा राम्रो सायद गलबन्दीको शब्दहरू लेख्दाखेरि होइन, कस्ता थिए मुना र मदन र मुना, गर्छु माया त्योभन्दा दुई गुणा, मैले बिन्दुलाई बाहेक अरूलाई भन्नै मिल्दैन।
एक टुक्का चाहिँ सुरु यो बिन्दु म्यामलाई पनि
होइन होइन, कस्ता थिए मदन र मुना गर्छु माया त्योभन्दा दुई गुणा, गलबन्दी हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आज पनि माया तिन गुणा चौगुणै बिन्दु म्यामकै लागिरहन्छ हरपल हुन्छ नि। कहिलेकाहीँ म सौभाग्यमानी हुँ कि बिन्दु सौभाग्यमानी, दुईटाको जुन परिपूरक रूपमा भेट हुनुभयो, एउटा चाहिँ जोडीको रूपमा भेट हुनुभयो, हजुरले आफूलाई बढी सौभाग्यवान ठान्नुहुन्छ कि अथवा बिन्दु?
अब यो टु बी अनेस्ट म आफूलाई सौभाग्यमानी ठान्छु, किनकि मैले बिन्दु जस्तो के भने त्यसलाई जीवनसाथी पाएको छु। अथवा बिन्दु र मेरो सम्बन्ध त एकदमै साथी जस्तो हुन्छ नि, त्यो एउटा कम्प्लिट एउटै भनिन्छ नि मान्छेहरू एउटै मान्छेमा सबै पाउँदैन भनेर। म चाहिँ बिन्दुमा चाहिँ सबै खालको भनौँ न, ऊ मेरो साथी पनि हो। मैले भने मलाई हाम्रो बिच एकदम क्याजुअल सम्बन्ध छ, आज पनि हामी साथी जस्तो जिस्किने, लड्ने, झगडा गर्ने त्यस्तो खालको सम्बन्ध पनि छ। एउटा मेच्युरिटी पनि छ कि कुनै एउटा प्लानमा काम गर्नु पऱ्यो भने चाहिँ होइन, उसले आफ्नो खालको उसले चाहिँ बिजनेस स्टडी गरे हो अथवा अकाउन्ट पढायो हो उसले, त्यो मेरो एउटा खालको एउटा साइड हेरिरहेको पनि छ। र मुख्य कुरा चाहिँ उसले बच्चाहरू सम्हालिरहेको छ होइन, उसले मलाई बुझिरहेको छ, मेरो इमोसनलाई, मेरो उतार चढावलाई, मेरो पेसालाई। तपाईँले अघि भन्यौ नि, हाम्रो त समाजमा चाहिँ अब अहिले अलिकति बरु बिस्तारै बिस्तारै मान्छेहरूलाई कुनै युवा युवती अथवा केटाकेटी मिलेर काम गर्न सक्छन् है, जुनसुकै पेसामा पनि हामी आफ्नो आफ्नो पेसा गर्ने हो, एकअर्काप्रति सम्मान छ, कोही सँगै हिँड्दैमा बोल्दैमा त्यस्तो केही नराम्रो हुँदैन है भन्ने खालको एटलिस्ट अलिकति चेतना बढेको छ। मैले त जुन समयमा काम गरेको थिएँ दुईजना सँगै बाइकमा हिँड्यो भने पनि ए ल ल परेछ क्या भन्ने समयमा थियो। त्यो किसिमको धारणाहरूबाट उसले आफूलाई मुक्त गरेको छ, बुझेको छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ म भाग्यमानी हो भन्ने चाहिँ मलाई लाग्छ।
त्यति बेलाको समाजको फेसमा थोरै अलिकति व्यक्तिगत रूपमा पनि जनता सबै दर्शकलाई पनि भनौँ न, यो अहिले पनि हामी 21औँ 22औँ शताब्दीमा आउँदै गर्दा यो कास्ट यो कास्ट विभेदको कुरा, जाति त्यति बेला तपाईँले त इन्टरकास्ट नै के छ अब भन्नाले जस माइती पक्षमा त्यति बेला अहिले पनि के कस सम्बन्ध चाहिँ?
विभेदको कुराहरू, जातीय कुराहरू, होइन, अहिले त एकदमै राम्रो छ होइन। त्यतिखेर पनि परिवारसँग चाहिँ राम्रो नै थियो मेरो होइन, परिवार बिन्दुको परिवारसँग चाहिँ। तर अब हाम्रो चाहिँ एउटा डर भनेकै के हो भने चाहिँ अरूले के भन्ला भन्ने त हो नि, समाजमाले के भन्ला। मान्छेहरू इन्डिभिजुअल चेन्ज भइसक्यो कि एक किसिमले हेर्ने हो भने, किनभने मान्छेले पढे, संसार बुझे होइन, धर्मका कुराहरू पनि मान्छेहरूले बुझे, संसार घुमिसके, अन्तर्घुलन एक किसिमको भइसक्यो। ल मान्छेहरू बिच विवाह नै नभए पनि होइन, सँगै बस्ने, सँगै काम गर्ने, एउटै अफिसमा खाने बस्ने उठ्ने भइसक्यो। मान्छेलाई जातीय कुराहरू, यो विभेदका कुराहरू सामान्य लाग्न थालिसक्यो कि खासमा भन्ने हो भने चाहिँ। तर डर चाहिँ कहाँ हो भने मान्छे अरूसँग डराइरहेको छ क्या। जस्तो इन्डिभिजुअल रूपमा ए यस्तो कुराहरू केही होइन भन्ने, तर फेरि ए अरूले के भन्ला, भन्ने खालको यो एउटा अन्तर्घुलन चाहिँ जरुरी छ। यो एक किसिमको साझा बुझाइ हुन अब चाहिँ जरुरी छ जस्तो लाग्छ। मेरो परिवारमा पनि त्यही नै थियो। चाहे मेरो बाबालाई होस्, चाहे बिन्दुको परिवारलाई होस्, त्यही नै थियो। अरूले के भन्ला भन्ने थियो। पछि ती कुराहरू बिस्तारै सामान्य हुँदै गए, अहिले ठिकठाक छ।
अब संस्थागततिर जाउँ। बरगीत प्रतिष्ठान नेपालको अहिले केन्द्रीय सचिव हुनुहुन्छ।
हजुर।
अधिवेशन आउँदैछ। हजुरको मनोक्रिया, इच्छा, आकाङ्क्षा निश्चय पनि दुःख गरिसकेपछि, केही न केही संस्थागत काम गरिसकेपछि, लागिसकेपछि माथि नै जाने हुन्छ। यहाँको दावेदारी कता रहन्छ, कुन पोस्टमा रहन्छ?
होइन, प्रतिष्ठानसँग चाहिँ खासमा सुरुवातको जीवनको, मेरो साङ्गीतिक यात्राको सुरुवातमा प्रतिष्ठान पनि एउटा आधार स्तम्भ थियो। कम्तीमा पनि यो मार्फत मैले कलाकारहरू चिन्न पाएँ, काम गर्ने शैलीहरू थाहा भयो। जीवनमा केही न केही एउटा छ है, अभिभावकत्व भन्ने महसुस गराएको हुनाले चाहिँ एउटा प्रतिष्ठानबाट केही लिने भन्दा पनि प्रतिष्ठानलाई गुण तिर्नुपर्नेछ, अथवा यो संस्था रहिरह्यो भने कम्तीमा पनि लोकसङ्गीतको बारेमा चर्चा भइरहन्छ, कलाकारहरूको हक अधिकारको बारेमा चर्चा भइरहन्छ, होइन, भन्ने चाहिँ लाग्छ। त्यसैले प्रतिष्ठानको अस्तित्व बचाइरहनुपर्छ, यसलाई झन् बलियो बनाइरहनुपर्छ, यसै पनि बलियो हुँदै गइरहेको छ भन्ने चाहिँ लाग्छ। तर अब आफ्नो भूमिकाको विषयमा चाहिँ पछिल्लो 2-3 वर्ष मैले भनिहालेँ, तपाईँले अघि पनि चर्चा गर्नुभयो, जीवनमा केही नयाँ सपनाहरू देखियो, चलचित्र बनाउने, कलाकार गीत सङ्गीतको दायरा फैलाउनेतिर लाग्यो, यसलाई कसरी व्यावसायिक बनाउन सकिन्छ, कसरी गीत गाएर पनि बाँच्न सकिन्छ, एउटा भनौँ न एक किसिमले एउटा ब्रान्ड स्थापित गर्न सकिन्छ कलाकारिता, लोकसङ्गीतलाई भन्नेतिर पनि मेरो ध्यान थियो कि। वास्तवमा मेरो भूमिका चाहिँ मान्छेहरूले अहिले आफू चल्यो, यो गर्यो भन्ने भन्दा पनि म सुरुवातदेखि नै के कुरामा चाहिँ कन्सियस थिएँ भने नि दिपु सर, चर्चा नहुने लोकसङ्गीतलाई चर्चा पनि हुन्छ, मान्छेले सुन्न पनि सुन्छ, बुझ्न पनि बुझ्छ, इन्टरटेन पनि गरिरहेको छ, तर यसको व्यावसायिक पक्षहरूलाई चाहिँ कसरी अझै ब्रान्डिङ गर्न सकिन्छ, कसरी लोकसङ्गीतको कार्यक्रमहरूलाई, हाम्रो उपस्थितिलाई चाहिँ अझै ब्रान्डिङ गर्न सकिन्छ भन्नेतिर पनि मेरो प्रयास रहिरह्यो कि, र केही हदसम्म सफल पनि भइयो भनौँ न एक किसिमले। अलिकति अब मैले गरेँ भन्ने त लाग्दैन, समय पनि परिवर्तन भयो, तर मलाई आफूलाई के चाहिँ लाग्छ भने चाहिँ मैले आफूले काम गर्दाखेरि चाहिँ सिर्फ म मात्र होइन कि लोकसङ्गीतको उपस्थिति चाहिँ भइराखोस् र त्यो चाहिँ अलि मूल्यवान भएर जाओस्, यसको भ्यालु बढोस् भन्ने मेरो प्रयास हो कि। त्यसले गर्दा मेरो जीवनमा केही ल्याकहरू पनि भयो, केही सम्बन्धहरू छुटे अथवा जसरी मेला महोत्सवहरूमा कार्यक्रम भइरहन्थ्यो त्योमा मेरो उपस्थिति हुन्थ्यो, त्यो कम भयो जस्तो देखियो। तर एक किसिमले हेर्ने हो भने चाहिँ मैले यता बजारहरूतिर खोजेँ कि सम्भावनाहरू चाहिँ भनौँ न, मैले ब्रान्डहरूसँग काम गरेँ, मेरो सबै गीतहरू निकाल्दाखेरि चाहिँ ब्रान्डलाई कसरी एसोसिएट, वास्तवमा धेरैवटा ब्रान्ड राख्दाखेरि चाहिँ मैले धेरै पैसा कमाएको चाहिँ होइन, तर ब्रान्ड देखिँदाखेरि चाहिँ ए गीत सङ्गीतमा पनि, लोकगीतमा पनि ब्रान्डहरू एसोसिएट गर्न सकिन्छ, ब्रान्डेड भएर काम गर्न सकिन्छ भन्ने प्रयास मेरो भइराखेको कि। त्यसले गर्दाखेरि चाहिँ मेरो भूमिका त्यतातर्फ अलि बढी भयो र संस्थागत रूपमा चाहिँ संस्थामा उपस्थित हुने, मिटिङ बस्ने, छलफल गर्ने अलिक कम भयो। तर रिता थापा दिदी अध्यक्ष भइसकेपछि चाहिँ पहिलो महिला अध्यक्ष हुनुभयो, अनि मैले व्यक्तिगत रूपमा चाहिँ उहाँलाई कसरी सपोर्ट गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्नेतिर पनि मेरो अलि बढी जोड भयो। रिता दिदीसँग पर्सनल्ली म अलि बढी क्लोज भएर उहाँलाई के गर्न सकिन्छ दिदी, मेरो भूमिका अप्रत्यक्ष के हुनसक्छ भनेर नजिक भएँ। तर देखिने गरी संस्थामा भूमिका चाहिँ मेरो तुलनात्मक हिसाबले अघिल्लो कार्यकालहरूभन्दा यो वर्ष झन् कम जस्तो देखिएको छ। त्यसले गर्दा मैले त्यस्तो डिजर्भ गर्छु, म अझ उपल्लो पोस्ट डिजर्भ गर्छु, म माथि जान्छु भने जस्तो चाहिँ मलाई लाग्दैन। तर संस्थासँग जोडिराख्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा थाहा छैन, म त फेरि सदस्य हुन पनि सक्छु, मलाई त त्यस्तो ऊ छैन, म संस्थामा जोडिएँ, तर त्यस्तो एकदमै निर्णायक भूमिकामा गएर अझ मैले अझै केही वर्ष चाहिँ अझै व्यक्तिगत रूपमा चाहिँ बरु लोकसङ्गीतको क्षेत्रलाई कसरी फराकिलो बनाउन सकिन्छ, कसरी मानिसहरूमा चाहिँ यसलाई भनौँ न अझै कसरी ब्रान्डिङ गर्न सकिन्छ, कसरी राम्रो कार्यक्रम गर्न सकिन्छ। म यो वर्ष चाहिँ एउटा टुर गर्ने प्लानमा छु होइन। यो वर्ष यो पहिलोपटक तपाईँको कार्यक्रमबाट म उजागर गर्दैछु कि मैले आफ्नै खालको व्यक्तिगत टुर, जसले चाहिँ कथा पनि भनोस्, लोकसङ्गीतको जसरी मेरा गीतहरू छन्, जसरी गीतहरूमा कथा भनिएका छन्, त्यसैले एउटा ह्युज स्टेज, आफ्नै खालको स्टेज होस्, आफ्नै खालको कलाकारहरू होस् र आफ्नै खालको डिजाइनमा एउटा टुर गर्ने प्लान गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ मैले संस्थालाई समय दिन सक्छु, संस्थालाई अगाडि बढाउन सक्छु भने जस्तो कन्फिडेन्समै अझ 1-2 वर्ष छैन। त्यसले गर्दाखेरि चाहिँ मैले भनिहालेँ, म संस्थामा कहीँ न कहीँ त्यहाँ रहन चाहन्छु। यदि भए पनि अब अहिले जे छ त्यसैले निरन्तरता पनि दिन सकियो, होइन भने म फेरि एउटा सदस्य भएर पनि काम गर्न सक्छु। मलाई त्यस्तो पदको लोभ छैन, प्रतिष्ठानसँग जोडिने हो, त्यसमा केही न केही आफ्नो रचनात्मक भूमिका निर्वाह गर्ने हो। तर अहिले नै म संस्थाको नेतृत्व गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ ममा छैन। त्यो समय पनि मसँग अहिले तत्काललाई चाहिँ छैन। भोलि आएर मेरो ठाउँ बनिसकेको छ होइन, मैले प्रक्रिया एउटा पुरा गरिसकेको छु, म सचिवसम्म भइसकेको छु। भोलि आएर ल नेतृत्वै गर्नु पर्यो भने पनि त्यसका लागि मानसिक रूपमा तयार भइयो भने मेरो बाटो खुलेको छ, मलाई समस्या छैन दिपु सर। फेरि अर्को महाधिवेशनमा म सिधै अध्यक्ष लड्न पनि सक्छु, मलाई त्यस्तो को आउने हो फेरि
फेरि अर्को
मलाई त्यस्तो छैन। यो चाहिँ प्रतिष्ठानमा हाइलाइट हुन सक्ला, त्यस्तो केही छैन। साँच्चीकै हो, म मानसिक रूपमा तयार भएँ भने म अब अर्को 2 कार्यकालपछि फेरि म सिधै नेतृत्वमा आउन पनि सक्छु, मलाई त्यस्तो समस्या छैन।
तर देशैभरिका साधारण सदस्यहरूले नि, जो हाम्रो भोटिङ गर्न आउनुहुन्छ प्रतिनिधिहरूले, प्रकाश सपुतले चाहिँ अब चाहिँ के गर्छ है भन्ने छ। किनभने तपाईँले योभन्दा पहिलो अधिवेशनमा पनि पोखरामा हजुरले हेलिकप्टरबाट फुल खसाल्नुभयो, त्यसपछि धादिङमा पनि त्यसै गर्नुहुन्छ, अझ ग्रान्ड तरिकाले गर्नुभयो। अब आउने अधिवेशनमा पनि प्रकाश सपुतले के गर्छ भन्नेहरू छन् क्या।
ए हो।
कतिले त प्रकाश सपुतसँग कुरा गर्ने अति पनि सन्धो है भन्नुभएको थियो केही साथीहरूले। एउटा प्लानिङ चाहिँ तपाईँको फरक गरौँ, एक्स्ट्रा गरौँ भन्ने चाहिँ सधैँ हुन्छ। कि महाधिवेशनमा पुष्पगुच्छा नै हुन्छ?
होइन, त्यो अब यस्तो हो, कार्यक्रमको के कहाँ गरिन्छ अथवा कस्तो खालको कार्यक्रम महाधिवेशन तय हुन्छ त्यही अनुसार, र त्यसमा के रचनात्मक के हुनसक्छ जसले चाहिँ मैले यो सबै गरेको त हेर्दाखेरि महत्त्वाकाङ्क्षी देखिन्छ, हेलिकप्टर यताउति, तर त्यसले गर्दाखेरि चाहिँ अलिकति संस्थाको आत्मविश्वास देखिने हो क्या भनौँ न। अब त्यो सो अफ भन्दा पनि त्यसले चाहिँ यो संस्था बलियो छ है भन्ने देखाउने त हो नि, कसरी हुन्छ रचनात्मक हिसाबले, आर्थिक भौतिक हिसाबले। मेरो प्रयास चाहिँ त्यही नै हो कि संस्थाको मेसेज चाहिँ राम्रो जाओस्, तर त्यसले चाहिँ संस्था बलियो छ भन्ने जाओस् भन्ने हो। त्यसमा यो वर्ष के गर्न सकिन्छ सल्लाह गरौँला, पहिला पहिला जस्तो छैन, पैसा पनि छैन अहिले त।
हजुरले एकदमै राम्रो सो चाहिँ जस देशैभरिमा फरक फरक ठाउँमा गर्न सोच गर्नुभएको छ, अग्रिम बधाई छ।
धन्यवाद।
छ फ्रम my side अथवा भनौँ न हाम्रो सपोर्टबाट के गर्न सकिन्छ त्यो चाहिँ हजुरले भन्नुहोला। अनि चाहिँ एकदम तन मन वचन र धन त हामी पनि छैन, तर पनि चाहिँ
पक्कै पनि तपाईँहरूसँग स्थानीय रूपमा कोर्डिनेट कहाँ कहाँ गर्न सकिन्छ त्यसमा चाहिँ प्रतिष्ठानसँग पनि अब देशैभरि यत्रो एउटा सञ्जाल छ हाम्रो, त्यसमा मैले अहिलेसम्म जस्तो मैले चलचित्र बनाउँदा पनि धेरैजनाले ए प्रतिष्ठानसँग कोर्डिनेट गरेन यताउति भन्ने खालको गुनासोहरू आइरहेको थियो संस्थाको कुरा उठिरहँदा यो कुरा। जस्तो मलाई चाहिँ फेरि त्यो एउटा व्यावसायिक उद्देश्यले गरिएको कामहरूमा चाहिँ होइन संस्थागत रूपमा चाहिँ नजोडौँ, उसको भूमिका रचनात्मक त भइ नै राख्छ, अपेक्षा त हुन्छ, तर मैले प्रत्यक्ष भूमिका चाहिँ किन मैले भनिनँ, जोड्न चाहिनँ भने चाहिँ मैले भनौँ न त्यो त मेरो कि कहिलेकाहीँ बनाइरहने अथवा कहिलेकाहीँ एउटा निश्चित उद्देश्य राखेर समटाइम्स बनाउने आफ्नो ठाउँमा छ। तर अब त मैले यो वर्ष सपोर्ट मागौँला, फेरि अर्को वर्ष गरौँला, मेरो दसैँमा दुईवटा हरिबहादुरको जुत्ता र माइतीघर भन्ने चलचित्र आउँदैछन्, त्योमा फेरि के गर्ने होइन, यो अलिकति व्यावसायिक रूपमा धेरै अलिक परसम्म जाने भएको हुनाले सधैँ संस्थालाई जोड्दा राम्रो नदेखिएला कि भन्ने हिसाबले हो। तर जस्तो अब मैले कार्यक्रम गरेँ भने, सोहरू गरेँ भने त्यसमा त सङ्गीतसँग जोडिएको कुरा छ, त्यसमा चाहिँ अभियसली प्रतिष्ठानलाई सहयोग माग्ने भन्ने चाहिँ छ मेरो यो वर्ष।
र अब संस्थागत रूपमा पनि अहिले सचिव हुनुभयो, यहाँ कर्मैसँग माथिल्लो पोस्टमा हामी देख्न चाहन्छौँ। त्यो भनेको इभन दार्चुलाबाट आउनेले पनि र झापाबाट आउने व्यक्तिले पनि प्रकाश सपुत एज अ एउटा ब्रान्ड पनि हो, नाम पनि हो, र जसले चाहिँ हामीलाई लोक सङ्गीतलाई पनि फिल्म सङ्गीतसँग जोडिएको छ। अघि हजुरले भने जस्तै विभिन्न एडभर्टाइजमेन्टहरूलाई पनि यसरी पनि त कलाकारले बेनिफिट गर्न सक्दो रहेछ भने एउटा ट्रेन्ड चलाउनु भएको छ, एउटा त्यो चल्ती निर्माण गर्नुभएको छ। त्यसले प्रथा पनि तपाईँ धेरैले चाहिँ अब प्रकाश सपुत उपाध्यक्ष जान्छ क्या, त्यो 7वटा उपाध्यक्षमा एउटा उपाध्यक्ष प्रकाश सपुत गयो भन्ने पनि भनेका छन्। त्यो खैर आउने
लौ न प्लिज।
आउने महाधिवेशनमा हामी हेरौँला। अहिलेसम्म मोटामोटी कतिवटा चाहिँ गीतहरू गर्नुभयो सिर्जनाको हिसाबले, गायकीको हिसाबले? मोडलिङ त हजुरको धेरै नै भयो, तर गायकी र सिर्जनाको हिसाब
धेरै छैन, मेरो धेरै छैन। अब सिर्जना पनि अलिकति धेरै होला बरु, होइन? मेरो गायकी चाहिँ किनभने म एकदमै त्यस्तो अब अहिले पनि हुन त गीतहरू आइरहेको हुन्छ, होइन? अब बिचमा त म बिचमा पछि अघिल्लो 2-3 वर्ष त मलाई कति मैले गीतहरू गाएको भए चाहिँ 2-3 हजारै गीतहरू हुन्थ्यो होला। मलाई त्यस्तो म गायकीमा त्यस्तो कन्फिडेन्स पनि नभएको हुनाले चाहिँ मैले त्यस्तो धेरै सिर्जनाहरू रेकर्डेड त छैनन् मेरो, 50-60वटा पनि नहोला रेकर्डेड गीतहरू चाहिँ, होइन? सिर्जना गरेकोहरू पहिला अब नचलेका गीतहरू धेरै नै छन्, होइन? लेखेका गीतहरू यताउति गर्दाखेरि 100-150 होलान्, म्युजिक भिडियोहरू अलि धेरै होला, त्यही हो, धेरै छैन मेरो।
बोल माया चाहिँ एकपटक हजुरको मुखारविन्दबाट सुनौँ।
मलाई बोल माया चाहिँ गाउनु नपरे हुन्थ्यो जस्तो लाग्छ इन्टरभ्यूको दौरानहरूमा चाहिँ। यसमा आफ्नै खालको फिल छ, अलिकति मेलोडी छ, तैपनि यहाँको आग्रहमा चाहिँ यसमा धेरै पार्ट चाहिँ हाम्रो शान्तिश्री परियार र नारायण रायमाझी सरले गाउनुभएको छ। लास्टको एक लाइन चाहिँ मैले गाएको छु, जुन धेरैलाई थाहा छैन फेरि। जिन्दगी खरानी भयो, हे बराई बग्यो नि तिरै तिर, जानीलाई हाइ सुखै भयो, हे बराई बस्नेलाई पिरै पिर।
सिर्जनाको हिसाबले, गायकीको हिसाबले, अभिनयको हिसाबले धेरै अब्बल हजुर। पछिल्लो समयमा फिल्मतिर लाग्नुभयो, कतिवटा फिल्म गर्नुभयो यसो?
फिल्महरू नै भयो नि, गन्दा गन्दै परदेशी 2बाट सुरुवात गरेको हो। परदेशी 2 भयो, त्यसपछि पूर्णबहादुरको सारङ्गी अनि बसन्त आफैले प्रयास गरियो। अब अहिले माइतीघर र हरिबहादुरको जुत्ता रिलिज हुँदैछ दसैँमा, फुलपातीमा।
रिलिज हुँदैछ?
यदि तपाईँको त्योभन्दा अगाडि यो पोडकास्ट रिलिज भयो भने त्यसलाई अलिकति प्रायोरिटी दिनुहोला। अनि सोल्टिनी प्रदर्शनको तयारीमा छ। अनि मैले साइन गरेको मिरमिरे छायाङ्कन सकियो। अनि परालको आगो छायाङ्कनमा जाँदैछ।
ओहो, भनेपछि धेरै फिल्महरू आउँदैछ।
हजुर।
त्यो जुन स्ट्याटसले भने जस्तो, न्युजले भने जस्तो प्रकाश सपुतको एभ्री टाइम हजुरले अघि नै भन्नुभयो परीक्षा त लिइरहन्छ समयले, परीक्षा अझ लिइराख्ने टाइमहरू रहेछन्।
परीक्षा लिइरहनेछ अझै मान्छेहरूले। अब होइन, मैले त्यसलाई चाहिँ कस्तो भने नि दिपु सर, जस्तो सफलता र असफलताले मात्रै मान्छेहरूको खराब अथवा सही समय दिनहरू निर्धारण गर्दैन कि। जस्तो म असफल भएँ भने चाहिँ मलाई 1% पनि लागेको छैन, होइन? जस्तो समय इमोसनल्ली मात्रै, भावनात्मक रूपमा अथवा मैले सोच्ने यो समय चाहिँ मलाई अलिक त्यति ठिकठाक लागेको छैन है भन्ने मात्रै हो कि, बुझ्नु नि। इमोसनली मान्छेहरू सबै कुराहरू पुग्दा पुग्दै सबै राम्रो हुँदा हुँदै पनि तपाईँ इमोसनल्ली कहिलेकाहीँ कमजोर हुनुहुन्छ नि त, कमजोर महसुस गर्नुहुन्छ। यो चाहिँ मैले अहिले इमोसनल्ली अलिकति मान्छेहरूले मेरो बारेमा गलत धारणा बनाइरहेका छन् कि, गलत बुझिरहेका छन् कि भन्ने मात्रै हो। जस्तो मैले काम रोकिएको भन्ने त होइन, अथवा म एकदमै असफल भएँ, यो मेरो एकदम खराब समय हो व्यावसायिक हिसाबले, अरू हिसाबले भन्ने चाहिँ होइन। किनभने मैले काम गरिरहेको छु। यस्तो खराब समयमा नि मेरो दुईवटा फिल्म रिलिज हुँदैछ भनेपछि त यसलाई खराब भन्यो भने त मान्छे भगवान्ले सुनेर मलाई साँच्चीकै खराबै ल तँलाई रहरै लागेको रहेछ भनेर चाहिँ खराबै समय देलान् भन्ने पिर भइसक्यो। त्यस्तो होइन, होइन, केही अलिकति इमोसनल्ली चाहिँ म अलिकति पहिला जे उत्साहित ऊर्जावान मान्छे थिएँ त्यो अलिकति कमजोर भएको भन्ने मात्रै हो। अब यसपछि त म फेरि फेरि आफ्नो लयमा फर्किहाल्छु। मलाई
हामी शुभचिन्तकको हिसाबले तपाईँ उत्साहित सधैँ भइरहनु, इमोसनली चाहिँ तपाईँ एकदमै लो चाहिँ आफूले फिल नगर्नु, किनभने एउटा पिक आउट टाइम हजुर देखेको भोगेको र यतिको लोकसङ्गीतका लोके भन्नेलाई वास्तवमा लोके हो नि त, लोकसङ्गीत त लोके भन्छ नि त हामीलाई त, अहिले पनि पप सङ्गीत गर्न चाहिँ ए भन्छ नि त, होइन? त्यसलाई एउटा ब्रान्डेड गर्नु भनेको धेरै ठुलो एउटा परिवर्तन गर्नुभएको छ। हाम्रो सधैँ तपाईँलाई साथ छ हाम्रो तर्फबाट। ओके, एउटा सेगमेन्टहरूमा जाउँ।
Education partner Bright Lumbini International Education. Study in Japan, Korea, Australia, UK and many more countries. Badganga 4, Taulihawa Road, Kapilvastu, Nepal. Managing Director Asim Chhetri.
पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन, प्रतिभाको खोजी हाम्रो अभियान। Basic and physical, hip hop dance, cultural dance, lyrical fit dance, Zumba,
Free style dance, yoga and मेडिटेसनको लागि सम्झिनुपर्ने नाम रहेको छ सुपा देउराली कला केन्द्र, सन्धिखर्क नगरपालिका 7, फुदवाङ बजार, अर्घाखाँची। प्रोपराइटर सन्देश रणपाल। धौलागिरी इन्टरटेनमेन्ट एवं धौलागिरी दोहोरी साँझ, ओसाका, कोबे, जापान। प्रोपराइटर धन थापा। वरिष्ठ समाजसेवी एवं उद्योगी बसन्त रोका छेत्री। सर्जिकल सामानको थोक विक्रेता कृष्ण इन्टरनेसनल, मैत्रीपथ, बुटवल, रूपन्देही। प्रोपराइटर दीपक खनाल।
अब झट्ट कसरी सम्झनुहुन्छ र केही सुझाव उहाँलाई दिनुहुन्छ? म केही व्यक्तिको नाम भन्छु, उहाँको राम्रो पक्ष र केही सुधार गर्ने पक्ष हो। एज अ प्रकाश सपुतको नजरमा म केही
सुझाव दिन चाहिँ नलाग्नुहोस् न, म आफैलाई सुझाव चाहिएको छ अहिले।
केही नजरहरू, केही नामहरू म यहाँ दिन्छु हजुरको नजरबाट। पृथ्वी थकाली।
पृथ्वी दाईलाई त के भन्ने, अब मेरो जीवनकालमा भेटेको त्यत्तिको निस्वार्थ, त्यत्तिको अभिभावक त मैले त्यत्तिको त्यो एउटा राम्रो गुड ह्युमन चाहिँ मैले कहिले भेटेको थिइनँ यो समयमा चाहिँ। र हाम्रो लागि त एक किसिमले भन्न मिल्ने हो भने चाहिँ एउटा मानवरूपी भगवान् नै भन्न मिल्छ दाइलाई चाहिँ।
उहाँलाई केही सजेस्ट गर्नु पर्यो भने?
सजेस्ट त अब दाइलाई के भन्ने, दाइकै सल्लाह सुझावले हामी अगाडि बढेको होइन। दाइले एउटा निराशको समयमा जीवनको त्यो ऊर्जा थपिदिनु भएको छ। अब अहिले पनि स्टिल दाइ चाहिँ एकदमै काम गर्नुहुन्छ, एकदमै मेहनत गर्नुहुन्छ भनौँ न। अलिकति आराम गर्नुहोस्, अलिकति रेस्ट गर्नुहोस्, स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्नुहोस् भन्न चाहन्छु।
बिन्दु बोहरा।
बिन्दुलाई त के भन्ने हो, बिन्दुलाई धन्यवाद भन्न चाहन्छु मनदेखि नै होइन, कार्यक्रम मार्फत मेरो यात्रामा साथी भएकोमा, साथी भएकोमा। यस्तो यो अलिकति इमोसनल अस्थिर महत्त्वाकाङ्क्षी मान्छेलाई उसले झेलिरहेको छ होइन, साथ दिइरहेको छ, मेरो म रुँदा काख दिइरहेको छ, म भनौँ न एकदम उन्मत्त भएर ए म त खत्रै हो भनेर हिँडिरहँदा पनि ल ल ल मोज गर भनेर छोडिदिरहेको हुन्छ। भनेको मेरो राम्रो समयमा पनि उसले चाहिँ उड्न पनि दिन्छ र फर्केर आएर उसको काखमा बस्दा पनि उसले मलाई काख दिन्छ। सो एकदम अन्डरस्ट्यान्डिङ भएकोमा thank you भन्न चाहन्छु। अब सुझाव त के दिने र खै बिन्दुलाई के सुझाव दिने, होइन ऊ अलिकति मलाई र आफ्नो भनौँ न हाम्रो छोराछोरीलाई लिएर चाहिँ एकदमै कन्सियस छ, हामीलाई एकदमै ऊ गर्छ, आफूलाई पनि समय देऊ भन्न चाहन्छु। त्यही नै।
तपाईँको माइलो भाइ देवेन्द्र बब्लु।
साइलो।
ए साइलो, सरी, साइलो। देख्यो।
देवेन्द्रलाई कसरी सम्झिनुहुन्छ भने ए ऊ एकदमै ट्यालेन्ट छ। अब अहिले फिरन्ते ब्यान्ड एकदमै लोकप्रिय भइरहेको छ होइन, यता लोक आधुनिक सङ्गीतमा उसको आफ्नै खालको छवि निर्माण भइरहेको छ र राम्रो राम्रो सोजहरू पनि गरिरहेको छ। सो एकदमै प्राउड फिल गर्छु देवेन्द्रसँग चाहिँ।
सुझाव दिनु।
सुझाव त ठुलो भइसक्यो, सुझाव नदिउँ है, भर्लक्कै बढिसक्यो। अलि सोसियल छैन, अलिकति सोसियल हुनुपर्छ, अलि खुल्नुपर्छ जस्तो लाग्छ। आफ्नै धुनमा रमाउने खालको छ, अलि सोसियल भइदियो हुन्थ्यो भन्ने लाग्छ।
सुनिल।
सुनिल त मेरो एउटा अभिन्न अङ्ग नै हो होइन। सुनिल त अब के भन्ने, ऊ भाइ हुँदाहुँदै पनि ऊ चाहिँ मेरो सहकर्मी हो होइन। मेरो एभ्री प्रोजेक्टमा, मेरो पेसागत करियरमा भन्दा पनि मेरो जस्ट कामहरूमा चाहिँ जोडिएको हुन्छ ऊ चाहिँ। अब मैले जे पनि, अब मैले केही नयाँ केही क्रिएसनमा काम गर्नु पऱ्यो भने दोस्रो तेस्रो व्यक्ति हो सुनिल चाहिँ, जसले त्यो आइडिया थाहा पाउँछ र मसँगै काम गर्छ। सो के भन्ने, सुनिल त अब मेरो एकदमै नभई नहुने अभिन्न हो। सुझाव त के, सुनिललाई के सुझाव दिने होला?
केही सुधार गर्नुपर्ने?
केही छैन, सुनिल ठिक छ। सुनिल एकदमै सोसियल पनि छ, साथीभाइ पनि राख्छ, परिवारसँग पनि सबैसँग क्लोज छ होइन। सुनिलको राम्रो नेचर छ, अलि अल्छी छ के हो होइन, अलि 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 खट्नुपर्छ ब्रो अलि।
होइन, अलि अझै दुःख गर्नुपर्छ।
स्वस्तिमा खड्का।
स्वस्तिमाजी चाहिँ एउटा साथीको रूपमा मैले आफ्नो जीवनमा भेटेका मानिसहरूमा चाहिँ अलि भनौँ न अलिकति उदार स्वभावको, अलिकति फ्रेन्डली, अलि सबैसँग एउटै खालको सम्बन्ध राख्न सक्ने, राम्रो पिआर बनाउन सक्ने व्यक्तिका रूपमा हुनुहुन्छ। अब कलाका हिसाबले त भर्सटाइल नै हुनुहुन्छ, एकदमै क्षमतावान, एउटा जीवन्त अभिनय गर्न सक्ने अभिनेत्री हुनुहुन्छ, सुन्दर पनि हुनुहुन्छ। र भनौँ न जसरी चलचित्रहरूलाई एउटा क्याटेगोराइज गरिएको छ नि, जस्तो एउटा जीवन्त अथवा आर्ट अथवा कमर्सियल, त्यो दुइटै चरित्रका लागि फिट मान्छे हुनुहुन्छ र एकदम स्मार्ट पनि हुनुहुन्छ।
सुझाव दिनु पर्यो भने?
सुझाव पनि उहाँ पनि एकदमै धेरै मेहनत गर्ने मान्छे हो, एकदमै खट्ने मान्छे हो। सो आफूलाई पनि समय दिनुहोस् भन्न चाहन्छु।
सम्बन्ध ठिक छ?
एकदमै ठिकठाक छ, एकदमै राम्रो छ नि स्वस्तिमाजीसँग त। उहाँप्रति त म सधैँभरि कृतज्ञ किन छु भने चाहिँ, जस्तो बसन्त मेरो चलचित्र पहिलो चलचित्र हो जीवनको, हामीलाई केही पनि थाहा थिएन चलचित्रको बारेमा होइन, यसको निर्माण कसरी हुन्छ, स्क्रिप्टदेखि सबै कुराहरूमा उहाँले आँखा चिम्लेर चाहिँ हामीलाई ट्रस्ट गरिदिनु भयो। उहाँको जीवनको एउटा करियरको पिक समयमा रहँदाखेरि चाहिँ इभन नम्बर 1 नायिकाको रूपमा उहाँले काम गरिरहँदाखेरि चाहिँ हामीलाई ट्रस्ट गरिदिनु भयो, मलाई पर्सनली, र सपोर्ट गरिदिनु भयो, कुनै शर्त बिना, कुनै ऊ बिना, एकदम राम्रो कोअपरेटिभ भएर काम गरिदिनु भयो र रिलिजसम्म नै उहाँले मिहिनेत गरेर हामीलाई चाहिँ त्यो चलचित्र उतार्नको लागि जुन किसिमको सपोर्ट गरिदिनु भयो, त्यसको लागि त म जीवन आजीवन कृतज्ञ छु। मैले स्वस्तिमाजीसँग त कहिल्यै पनि त्यो चित्त दुखाउन मिल्दैन, रिसाउन मिल्दैन, जसरी तपाईँले सोध्न खोजेको मैले आशय बुझेँ, मैले सम्बन्ध ठिकठाक छ भनेर। म स्वस्तिमाजीसँग चाहिँ कहिले पनि रिसाउन सक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ। बसन्तसँगको सहकार्य नै यो जीवनका लागि पर्याप्त छ, उहाँप्रति म कृतज्ञ हुनलाई जस्तो लाग्छ।
ताराकान्त विश्वकर्मा।
तारा सर चाहिँ मेरो पहिलो कम्प्युटर गुरु होइन। अब सम्बन्धका हिसाबले हामी दाजुभाइ, हामी एउटै हजुरबाका हजुर भाइ भाइ हजुरबाहरू हाम्रो नाति हौँ हामी। अनि मेरो पहिलो कम्प्युटर गुरु पनि हो उहाँ, मेरो साथी पनि हो, मेरो सहकर्मी पनि हो तारा सर चाहिँ। म अब दाजुभाइ भए पनि म सर सर भन्छु, उहाँले पनि मलाई भाइ भन्नुपर्ने सर भन्नुहुन्छ। अनि गजबको गजबको मान्छे, एउटा ह्याप्पी म्यान, सबै परिस्थितिमा रमाउन सक्ने, एउटा फ्रेङ्कली, र उहाँको पनि मेरो जीवनमा चाहिँ उहाँको ठुलो गुण छ। उहाँले पनि मलाई बागलुङमा सम्भवतः म तारा सरसँग, तारा सरहरू बागलुङमा स्थापित नभइसकेको भए, उहाँहरू पारिवारिक रूपमा त्यहाँ नबसेको भए चाहिँ मलाई बागलुङमा बस्न अप्ठ्यारो हुने थियो। सो उहाँको पनि धेरै गुण छ मेरो जीवनमा।
केही सुझाव?
सुझाव चाहिँ एकदम हौसिहाल्नुहुन्छ भनौँ न, एकदम छिटो उत्साहित भइहाल्ने, एकदम जोसिहाल्ने टाइपको हुनुहुन्छ। अहिले त धेरै भयो त्यस्तो अब एकदम सङ्गत गर्न पाएको छैन। अहिले अब बिहे गर्नुभयो, छोराछोरी भइसक्यो, अलि मेच्योर्ड हुनुहुन्छ कि, त मलाई चाहिँ एकदमै हौसिहाल्ने मान्छे लाग्थ्यो।
अब अर्को सेगमेन्ट छ एउटा, दुईवटा सेगमेन्ट छ, त्यसमा हजुरले चुज गरेर खेल्नुपर्छ। एउटा छान्नुहोस् छ, एउटा चाहिँ क्रम मिलाउनुहोस् छ। त्यो दुइटामा एउटा चाहिँ हजुर खेल्नै पर्ने हुन्छ। हजुर एकदम राम्रो खेल्नुहुन्छ फेरि, मैले हजुरको अन्य सोहरूमा पनि देखेको छु, खेल्नुहुन्छ मजाले। कुन चाहिँ खेलौँ, क्रम मिलाउनुहोस् अथवा छान्नुहोस्?
क्रम चाहिँ के मिलाउने? 1 2 3 त्यस्तो नम्बर नदिउँ होला। छान्ने यो दुइटै गाह्रो कुरा हो होइन, जो छानौँ न, के छ र, मलाई थाहा छ यो एउटा गेम मात्रै हो, तर पहिला मलाई एक दुई ठाउँमा अनुभव चाहिँ छ, मान्छेहरू किन मलाई नछानेको भनेर रिसाएको चाहिँ।
एउटा चाहिँ खेल्नु जसरी पनि। छानौँ होइन त? गेम मात्रै हो।
तर अहिले त अब सबै मान्छे परिसके होइन, त्यही भएर समस्या नहोला, छानिदिउँ।
अञ्जली अधिकारी, शान्तिश्री परियार। वान सेन्टेन्समा व्याख्या गर्न पाउनुहुन्छ।
ए, व्याख्या गर्न पाइन्छ। ए, शान्तिजीले नगाएको भए अञ्जली खेल्दैन थियो होला अथवा खेल्न पाउँदैन थियो होला। सो एउटा सर्जक र गायकका हिसाबले चाहिँ पहिला शान्तिश्री आउँछ दिमागमा, शान्तिश्रीजी।
प्रीति आले, देवी घरती।
यो चाहिँ एकदमै गाह्रो हो, यो चाहिँ एकदमै गाह्रो भयो। तर अलि धेरै सहकार्य गरेको र स्टेज सेयर गरेको हुनाले प्रीति आले।
बद्री पङ्गेनी, चन्द्र शर्मा।
मैले अलि पहिला चाहिँ बद्री दाईलाई चिनेको भएर र काठमाडौँ आएपछि पनि अलि पहिला चाहिँ बद्री दाईसँग सङ्गत गरेको भएर चाहिँ बद्री पङ्गेनी दाई।
पुरुषोत्तम न्यौपाने, दुर्गा रायमाझी।
पुरुषोत्तम न्यौपाने।
बागलुङ, काठमाडौँ।
बागलुङ।
विष्णु खत्री, बसन्त थापा।
यो पनि गाह्रो कुरा हो। मैले व्यक्तिगत भएर छानिरहेको छु है, मेरो आफ्नो आफ्नो इमोसनल अथवा आफ्नो जे फिलिङ्स छ त्योलाई लिएर छानिरहेको छु। मेरो विचार फेरि फरक हुन सक्ला, समग्रतामा समीक्षाहरू फरक हुन सक्ला। मैले बसन्त दाईले मलाई माकुर माकुर घुर भन्ने एउटा सिर्जना दिएर ठुलो गुण पनि लगाउनु भएको छ जीवनमा। सो बसन्त थापा दाई।
बोलमाया या गलबन्दी?
बोलमाया।
शेरबहादुर देउवा, केपी शर्मा ओली।
यो चाहिँ छान्दिनँ मैले, दुइटै एउटा यो चाहिँ छुट पाइन्छ होला। दुइटै छान्न नछान्ने, अर्को कोही नयाँ मान्छे भन्नु।
शेरबहादुर देउवा, प्रचण्ड।
कोही नछान्ने, नेताहरूको कुरै नगरौँ।
कुलेन्द्र विश्वकर्मा, रामजी खाँड।
यो पनि गाह्रो कुरा हो, तर मैले भनिहालेँ, मैले व्यक्तिगत एट्याचमेन्टको कुराहरू, सम्बन्ध अथवा कामको कुराहरूले गर्दा रामजी दाईसँग केही सहकार्य गरेको हुनाले चाहिँ रामजी दाई।
रिता थापा मगर, रमेश बिजी।
यो पनि छोड्न मिल्दैन।
यसो व्याख्या गरेर दुइटैको बारेमा यसो व्याख्या पनि सुनाउनु
होइन। मलाई चाहिँ सर्जकका व्यक्तिका हिसाबले आफूले भेटिरहन पाए, बसिरहन पाए, यो मान्छेसँग कुरा गरिरहन पाए, केही सिकिरहन पाए, सुनिरहन पाए भन्ने काठमाडौँ आउने बित्तिकै चाहिँ पहिलो व्यक्ति चाहिँ रमेश बिजी दाई हो कि। सो म इभन आजको दिनसम्म पनि मैले भनौँ न, मलाई अलि मजाले खुलेर कुरा गर्न मन लाग्ने होइन, कुराको त्यो ऊ मिल्ने भनौँ न, कुराको एउटा आफ्नो खालको एउटा नेचर हुन्छ नि त, कुरा गर्ने शैली मिल्ने चाहिँ रमेश बिजी दाई लाग्छ होइन। त्यसले गर्दाखेरि यसरी तुलना गर्नु नपाए हुन्थ्यो रमेश बिजी। अरू अरू मेरो भनौँ न कतिपय मेरो आफन्तहरू, मेरो नजिकका मान्छेहरूभन्दा पनि प्रिय लाग्छ कि रमेश बिजी दाई चाहिँ, खै किन किन थाहा छैन, सर्जकका हिसाबले पनि होस्, व्यक्तिगत हिसाबले पनि होस्। सो रमेश बिजी दाईसँग चाहिँ मेरो आफ्नै खालको सम्बन्ध छ, एट्याचमेन्ट छ। त्यसले गर्दा मैले अब इभन मेरो भनौँ न नजिकका कोही दुईजना मान्छे बिच छान्नु पऱ्यो भने पनि रमेश दाई छान्छु होला। तर रिता दिदी त मलाई एकदमै मनपर्छ। रिता थापा दिदी चाहिँ पहिलादेखि नै मन पर्थ्यो मलाई होइन। जस्तो उहाँको दोहोरी मेरो सपना पनि थियो दोहोरी गाउने दिदीसँग, अनि मैले एउटा रोहिला जबरजस्ती बनाएर दिदीलाई मनाएर गाएको पनि थिएँ। दिदीलाई म धन्यवाद पनि भन्न चाहन्छु। पछि पनि दिदीसँग हुन त मैले त्यो गुण तिर्ने मौका चाहिँ दिदीको एउटा गीतमा अभिनय गर्ने मौका पाएको थियो, राम्रो पनि भयो। अनि संस्थागत हिसाबले पनि दिदीले एउटा त्यो जुन एउटा मानक पनि तोड्नुभयो होइन, पहिलो महिला अध्यक्ष हुनुभयो प्रतिष्ठानको, र त्यसपछि उहाँले जुन किसिमको रचनात्मक कामहरू गर्नुभयो त्यसले गर्दा पनि म दिदीबाट अझै धेरै प्रभावित छु। दिदीसँग पनि मेरो आफ्नै खालको पहिला बरु थिएन, संस्थामा आइसकेपछि चाहिँ मेरो एउटा पर्सनल एट्याचमेन्ट दिदीसँग एउटा खालको मिठो सम्बन्ध पनि छ। त्यसले गर्दाखेरि दुवैजना यसलाई स्किप गरौँ।
शिव हमाल, शिरीष देवकोटा।
शिव दाई, शिव हमाल दाई।
जीवक, भिटेन।
भिटेन।
प्रमोद खरेल, शिव परियार।
शिव परियार।
रवि लामिछाने कि बालेन शाह?
बालेन शाह।
कुलमान घिसिङ, हर्क साम्पाङ।
अहिले अब कार्यकारी हुनुभएको हुनाले अब हर्क साम्पाङ अहिले उमा हुनुहुन्छ नि त। अब यसलाई कसरी छान्ने भन्ने हो कि होइन। कुलमान घिसिङले आफ्नो समयमा जुन किसिमको काम गर्नुभएको छ, उहाँहरूको दुवैजनाको व्यक्तिगत एफोर्ट देखिन्छ परिवर्तनको लागि भनौँ न आफ्नो आफ्नो सेक्टरमा। त्यसले गर्दाखेरि चाहिँ जस्तो एउटै तपाईँले जस्तो अघि बरु हर्क साम्पाङ कि बालेन शाह भन्नुभएको भए हुन्थ्यो, अथवा यो छान्ने क्रममा पनि यो मिलाउनु पर्छ क्या भनेको होइन, उस्तै उस्तै प्रकृतिको उस्तै उस्तै भयो भने छानिन्छन्। अब व्यक्तिगत रूपमा त अब कसरी छान्ने भन्ने हुन्छ होइन। अब कुलमान घिसिङको क्षेत्रै फरक भयो, हर्क साम्पाङको क्षेत्र नै फरक भयो होइन।
यो उज्यालो नेपालको निर्माता भन्छ हजुरलाई कसरी लिनुहुन्छ?
होइन, हो नि, जस्तो उहाँ कार्यकारी भएपछि जसरी होइन उहाँले गरेका निर्णयहरूले, उहाँले गरेका प्रयासहरूले एटलिस्ट जुन किसिमको ऊ भयो होइन, परिवर्तनहरू भयो, लोड सेडिङ सिम्पल भाषामा लोड सेडिङ हट्नुमा उहाँको भूमिका छ भनेपछि सिद्धिहाल्यो नि होइन। त्यसले गर्दा उज्यालो नेपाल काफी नै छ, उहाँको परिचय त्यत्तिकै स्थापित भएको होइन, उहाँको एफोर्ट देखिन्छ।
एकदमै राम्रो खेल्नुभयो। अब झट्ट दिमागमा के आउँछ? यो मैले कुनै एउटा शब्द भन्छु, त्यो शब्द तपाईँलाई दिमागमा के आउँछ? मित्र, कसैको नाम त केही, मित्र भन्दा बित्तिकै के आउँछ झट्ट दिमागमा?
कस्तो धेरैवटा आयो नि त।
धेरै आयो?
धेरै आयो दिमागमा चाहिँ।
भन्नु मिल्छ के छ भन्नु न।
मित्र भन्दा मलाई ठ्याक्क अहिले ठ्याक्क दिमागमा चाहिँ पत्र मित्र आयो। हामी पत्र मित्र आयो ल।
शत्रु भन्ने बित्तिकै?
शत्रु भन्ने बित्तिकै खै त्यस्तो शत्रु त मेरो कोही पनि छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। शत्रु भन्ने यो शब्द नै मलाई त्यस्तो शत्रु हुन्छन् अथवा यस्तो हुन्छन् भन्ने चाहिँ लाग्दैन होइन। यो एउटा प्रवृत्ति मात्रै हो शत्रु भन्ने। शत्रु भन्दा बित्तिकै मेरो दिमागमा चाहिँ केही आएन। दुश्मन भने भए बरु दुर्गेश दाईको गीत आउँथ्यो होला होइन। शत्रु चाहिँ आएन है।
चर्चित गायक भन्ने बित्तिकै?
चर्चित गायक भन्ने बित्तिकै के आयो भन्नु?
दिमागमा झट्ट आयो?
के आयो खै चर्चित गायक भन्दाखेरि चाहिँ मै आएँ नि हौ।
प्रकाश
चर्चितै हो नि।
चर्चित गायिका भन्दा बित्तिकै?
चर्चित गायिका आउँदै हुनुहुन्छ देवी घरती भनेर चाहिँ हाम्रो गाउँमा आउनुभएको थियो एकचोटि दिदी, बच्चामै ठ्याक्कै आयो दिमागमा।
नायक भन्दा बित्तिकै?
नायक भन्ने बित्तिकै चाहिँ राजेश हमाल र दिलीप रायमाझी आउँछ मेरो दिमागमा चाहिँ।
नायिका?
नायिका भन्ने बित्तिकै चाहिँ निरुता सिंह।
संस्था भन्दा
अनि प्रतिष्ठान, लोक तथा दोहोरी गीत प्रतिष्ठान।
लोक दोहोरी गीत प्रतिष्ठान भन्दा बित्तिकै?
दुर्गा रायमाझी।
यो पनि एकदम राम्रो खेल्नुभयो तपाईँ, एकदमै सबै कुरामा पर्फेक्ट खेल्नुहुन्छ। अब म थोरै तपाईँसँग, अब हामी धेरै समय पनि छैन, काठमाडौँको दोहोरी साँझमा तपाईँ कति वर्ष, धेरै वर्ष नै काम गर्नुभयो। दोहोरी साँझको अवस्था, त्यहाँ गाउने गायक गायिकाको अवस्था अलि बाहिर हेर्दाखेरि मान्छे दयनीय छ। साँझ 6 बजे गएर बिहान 4 बजीसम्म चाहिँ खट्नुपर्छ, आएर फेरि 4 बजीसम्म सुत्नुपर्छ भन्ने अवस्था पनि छ। यसलाई सही व्यवस्थापन गर्नको लागि, ती कलाकारको भविष्यको लागि के चाहिँ गर्न सकिन्छ?
यस्तो छ, जस्तो दोहोरी साँझमा काम गर्नेहरूको मेरो विचारमा, जस्तो मैले 4 वर्ष काम गरेँ दोहोरी साँझमा र मभन्दा मैले फेरि एकदम राम्रो ठाउँमा काम गरेँ है। मलाई चाहिँ जस्तो बाहिरबाट हेर्दाखेरि दोहोरी साँझ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन ऊ थियो, मैले काम गर्ने ठाउँमा चाहिँ त्यस्तो कहिले पनि मलाई महसुस भएन। एकदमै मैले सम्मानजनक तरिकाले काम गरेँ होइन। अब केही अब रातिमा काम गर्दाखेरि अथवा भनौँ न रेस्टुरेन्टमा काम गर्दाखेरिका केही उतार चढावहरू, अप्ठ्याराहरू, अपमानहरू त सामान्य घटनाहरू समटाइम्स घटिहाल्छन्। तर समग्रमा चाहिँ र हाम्रो दोहोरी साँझ, गाम्बिसी दोहोरी साँझबाट चाहिँ राम्रो राम्रो कलाकारहरू पनि निस्किनु भएको हुनाले चाहिँ त्यस्तो समस्या मैले कहिले पनि भोगिनँ होइन। अब दोहोरी साँझमा जस्तो एउटा चाहिँ हामी जस्तो कलाकारहरू जसले चाहिँ त्यसलाई प्लेटफर्मको रूपमा प्रयोग गर्छौँ र त्यहाँबाट चाहिँ आफूलाई अझै निखारेर एउटा भनौँ न, मसँग त छुट्टै खालको सपना थियो दोहोरी साँझमा गीत गाउने र टिक्ने काठमाडौँमा अनि एक दिन चर्चित हुने भन्ने थियो मेरो त उद्देश्य क्लियर थियो होइन। कतिपय त्यस्तो पनि हुनुहुन्छ जसले चाहिँ सपना देख्नुहुन्छ र कतिपय चाहिँ त्यसैलाई नै एउटा अरू ठाउँमा जसरी पेसा जागिर गरिन्छ त्यसलाई नै जागिर बनाएर यहीँबाट नै वर्षौँसम्म जागिर खाने, सर्भाइभ हुने पेसागत रूपमा चाहिँ दोहोरी साँझलाई अपनाउने पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि दोहोरी साँझको कामको प्रकृति अलि फरक फरक हुनसक्छ, होइन? कसैले चाहिँ केही समयमा काम गरौँ अनि एल्बमहरू निकालौँ, चर्चित हौँ र अरू पेसामा लागौँ भन्ने होला। कतिपयलाई चाहिँ यही नै मेरो पेसा हो, जीवनसम्म म घाँटी चलेसम्म, हात चलेसम्म, खुट्टा चलेसम्म यही नै काम गर्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यसले गर्दा अब व्यवस्थापन हुनुपर्ने त अब दोहोरी साँझ भन्ने बित्तिकै रातिमै काम गर्नु पर्यो, होइन? अब त्यसले गर्दाखेरि चाहिँ जस्तो पहिला पहिला छोटै समय लामो समयसम्म हुँदाखेरि त्यो अनुसारको उहाँहरूले तलब पाइरहनु भएको छ कि छैन, पहिलो कुरा चाहिँ त्यहाँबाट जान्छ। अर्को स्वास्थ्य सुरक्षाको कुराहरूमा चाहिँ पनि बहस गर्नुपर्ने छ, होइन? अब रातिमा काम गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा पर्ने असर, यी कुराहरूमा कतिको ध्यान दिइएको छ, उहाँहरूलाई कतिको चाहिँ सचेत गराइएको छ, मानसिक रूपमा पनि कतिको मोटिभेट गरिएको छ भन्ने कुराहरूमा पनि हामीले काम गर्नुपर्ने छ, होइन? उहाँहरूले म काम गर्छु, रातिमा काम गर्छु, यस्तो उस्तो भन्ने खालको कमजोर मानसिकता भइरहेको छ कि भन्ने सुरक्षाको कुराहरू, यी धेरै कुराहरूमा छलफल गरेर अगाडि बढ्नुपर्ने छ। पहिलाको हेर्दाखेरि केही राम्रा पनि भएका छन्, केही नराम्राहरू पनि भएका छन्, तर अलिकति अलिकति स्कुलिङ अथवा उहाँहरूलाई मोटिभेट गर्नुपर्ने, केही विषयमा छलफल गर्नुपर्ने कुराहरू चाहिँ छन्। जसरी अन्य पेसाहरूमा पनि छ, दोहोरी साँझमा काम गर्ने बेलामा पनि एटलिस्ट न्यूनतम पारिश्रमिक निर्धारण गर्ने कुराहरू, स्वास्थ्यको चेक, बेला बेलामा हेल्थ चेकअपको कुराहरू चाहिँ पनि छ। अब अरू अरू तपाईँले भने जस्तो 4 बजीसम्म सुत्ने के गर्ने भन्ने कुरा त मान्छेहरूको इन्डिभिजुअल चोइस हो।
मैले मुद्दा किन उठाउन खोजेँ भने जस्तो धेरैजना दोहोरी साँझमा काम गर्ने साथीहरूको दैनिक चर्या, दिनचर्या यसो हेऱ्यो भने सुन्दा पनि र त्यही दोहोरी साँझमा काम गर्ने साथीहरूले भन्दा पनि क्या, साँझ भयो, एक दुई ग्लास खायो, स्टेज गयो, रातिको खाना 3-4 बजी खायो, त्यसपछि आयो सुत्यो। त्यसले शरीरमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। र अर्को कुरा, यसरी ठुलो सपना बोकेर आइसकेपछि त्यो नैराश्यतापना पनि त्यहाँ रह्यो। त्यसैले ती कलाकारहरूको सम्बन्ध पनि टुट्ने, पारिवारिक सम्बन्ध टुट्ने, किन अभिव्यक्ति चाहिँ कमाइ
होइन, त्यो अब सबैको त्यस्तो हुन्छ भनेर चाहिँ फेरि समग्रमा अहिले हामीले कुरा गरिरहँदाखेरि चाहिँ ए दोहोरी साँझमा त यस्तो हुँदो रहेछ भन्ने खालको धारणा निर्माण होला, त्यस्तो सबैको चाहिँ छैन है। फेरि दर्शकहरूलाई चाहिँ ए दोहोरी साँझमा त यस्तो हुँदो रहेछ भन्ने, ए कलाकारहरू यस्तो हुँदो रहेछन् भन्ने पर्ला, त्यस्तो चाहिँ होइन। अब तपाईँले भने जस्तै केही रेगुलर हाम्रो जीवनशैली नर्मल्ली दिउँसोमा काम गर्ने, रातिमा सुत्ने प्राकृतिक हिसाबले पनि यो पनि, तर संसारमा त्यस्ता धेरै कम्पनीहरू छन्, धेरै उहरू छन् जसले रातिमा काम गर्छन्, होइन, दिउँसोमा सुत्छन्, होइन। राम्रा राम्रा कम्पनीहरूले, होइन, सबै विश्वका इन्टरनेसनल थुप्रै कम्पनीहरू छन् जो रातिमा पनि सञ्चालन हुन्छन्, होइन। त्यसले गर्दाखेरि रातिमा काम गर्नु नराम्रो चाहिँ होइन। जीवनशैलीको हिसाबले पनि यदि तपाईँले त्यही जीवनशैली अपनाउनुहुन्छ भने अपोजिट हुन्छ भन्ने मात्रै त हो नि, होइन। हेर्ने नै हो भने अमेरिकामा रात पर्छ, यहाँ उज्यालो हुन्छ, यहाँ उज्यालो हुँदा अमेरिकामा रात पर्छ। हो, त्योबाट चाहिँ हामी बस्नु छ भने हो, पक्कै पनि सम्भावना चाहिँ छ। तपाईँले दोहोरी साँझलाई चाहिँ अझै अझै राम्रो तरिकाले, अब एउटा के चाहिँ हो भने तपाईँ 40 वर्ष कटेपछि, अलिक बुढो भएपछि, उ गरेपछि दोहोरी साँझमा काम गर्न सक्नुहुन्न होला। तपाईँको शरीरले, तपाईँको आवाजले, तपाईँको एनर्जीले त्यहाँ काम नगर्न सक्छ। त्यसले अल्टरनेटिभ तपाईँले पढ्ने हो कि अथवा अर्को पेसा केही अपनाउने हो कि, त्यसमा चाहिँ मलाई लाग्छ एकदमै जिन्दगीभरि नै पुग्ने पेसा चाहिँ होइन दोहोरी साँझ, मेरो विचारमा चाहिँ है। त्यसले गर्दाखेरि तपाईँले दोहोरी साँझलाई अलि अलि त्यसलाई सिक्ने पाठशालाको रूपमा अथवा त्यसलाई चाहिँ केही समय पढ्दै गर्दा पढ्दै गर्दा एउटा सर्टेन पिरियडको लागि पनि त्यहाँ तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसले गर्दा रातिको पेसा चाहिँ र विशेष गरेर रातिको श्रम चाहिँ तपाईँलाई जिन्दगीभरि पुग्ने श्रम नहुन सक्छ। त्यसले त्यो मानसिक रूपमा चाहिँ तयारी भएर त्यहाँ काम गर्न सक्यो। अघि भने जस्तै मानसिक स्वास्थ्यका हिसाबले पनि अब चुरोट खाने, धुवाहरू आउने, अब मदिरापान गर्ने ठाउँ भएको हुनाले तपाईँको स्वास्थ्यमा पनि असर परिरहेको छ कि, त्यसले गर्दा स्वस्थ जीवन, टाइममा खाने। खै हामी त 9-10 बजे खाना खान्थ्यौँ रात, होइन, अनि त्यसपछि 12 बजे दोहोरी साँझ बन्द हुन्थ्यो। बिहान म 6-7 बजे उठेर कलेज जान्थेँ, 10 बजीतिर म स्टुडियोतिर गइसकेको हुन्थेँ। त्यसले गर्दा तपाईँले अलि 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 दोहोरी साँझलाई चाहिँ एकदमै राम्रो तरिकाले एउटा सर्टेन पिरियडको पेसाका रूपमा पनि अपनाउन सक्नुहुन्छ र कोसिस चाहिँ गर्न सक्नुहुन्छ। र सबै ठाउँमा सफल भइन्छ भन्ने त होइन, तर मैले लाइफ राम्रो बाँचिरहेको छु कि छैन भनेर तपाईँले दोहोरी साँझमा भुलिरहँदा, अल्मलिरहँदा त्यसरी बेला बेलामा आफूलाई सोच्न चाहिँ जरुरी छ। म पनि सोचिरहन्थेँ मैले ठिक त गरिरहेको छु नि भनेर। 4-5 वर्ष कम समय होइन नि त, होइन। इभन आज स्थापित धेरै कलाकारहरूले 8-10 वर्ष नै दोहोरी साँझमा काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि दोहोरी साँझ राम्रो प्लेटफर्म हो।
अब अहिले कसरी चलिरहेको छ त मलाई थाहा छैन, तर मैले जहाँ जुन ठाउँमा काम गरेँ त्यहाँ सम्मानजनक नै थियो, त्यहाँ राम्रो थियो। मैले त्यसलाई राम्रो तरिकाले सदुपयोग गरेँ, मैले सिकेँ, नेटवर्किङ गरेँ, मान्छेहरू बनाएँ। त्यसपछि म पछि चाहिँ आफूले भनौँ न एउटा स्थापित भएँ। त्यसले गर्दाखेरि दोहोरी साँझमा काम गर्ने साथीहरूलाई चाहिँ आफ्नो स्वास्थ्यलाई लिएर, आफ्नो मानसिक स्वास्थ्यलाई लिएर, आफ्नो सम्बन्धलाई, आफ्नो जीवनशैलीलाई लिएर बेला बेलामा सोचिरहन चाहिँ जरुरी छ है। यो अरू पेसा जस्तो चाहिँ होइन।
रूपमा निर्माण गरेर लागु आफ्नो जीवन लागु।
हो। हो, सचेत हुन चाहिँ जरुरी छ। मैले बाँचिरहेको जीवन ठिक त छ नि, म समयमा खाने उठ्ने, राम्रो सम्बन्ध तपाईँले भने जस्तो अब रातिको काम भएको हुनाले सम्बन्धहरू सजिलै बन्न सक्ला, अथवा मान्छेहरूलाई सजिलो गरी केटाकेटीहरूसँगै काम गर्ने भएको हुनाले मान्छेहरूलाई ध्यान नराम्रोतिर जान सक्ला। ती कुराहरूमा आफूलाई सचेत राखेर अनुशासित भएर काम गर्न जरुरी छ। अनुशासित शब्द प्रयोग गरौँ न, होइन? आर्थिक रूपमा पनि अनुशासित हुनुहोस्, स्वास्थ्यको रूपमा पनि अनुशासित हुनुहोस्, सम्बन्धका रूपमा पनि अनुशासित हुनुभयो भने केही फरक पर्दैन।
के कति घन्टा चाहिँ अध्ययन गर्नुहुन्छ हजुर दिनमा? किताबहरू चाहिँ उपन्यासहरू अरू सबै त्यसो पढ्नु?
होइन, पढ्थेँ पहिला चाहिँ। अहिले त अब अहिले चाहिँ सामाजिक सञ्जालले अलि भुलाएको छ। अलि धेरै कुराहरू त्यहाँ भेटिन्छन् पनि, कतिपय नराम्रो कुराहरू पनि अल्झिन्छन्। अरूको जीवन जस्तो छ हाम्रो पनि त्यस्तै त हो नि। फेसबुक स्क्रोल गर्यो, यो गर्यो, त्यो गर्यो, अल्मलिरहेछ जिन्दगी चाहिँ।
केही छोटो रूपमा हजुरले उत्तर दिनुहुनेछ। अब हामी अन्त्य अन्त्यमा छौँ। जिन्दगी के हो?
जिन्दगीलाई त यसरी छोटो परिभाषामा भन्न सकिँदैन। जिन्दगी भनेको अनुभवहरूको सङ्गालो हो, यो भोगाइ हो जीवन भने।
माया के?
अनुभूति हो, सुन्दर अनुभूति हो यदि माया नै हो भने चाहिँ।
दुःख र सुखलाई कसरी अनुभूति राख्ने?
दुःख सुख पनि एक किसिमको अनुभूति नै हो। यो जुन मान्छेको परिस्थितिले र मान्छेको मानसिकताले निर्धारण गर्छ।
बाबा र आमालाई कसरी सम्झिनुहुन्छ?
बाबा र आमा चाहिँ अब के भने, उहाँहरू त भगवान् नै हो जसले सृष्टि गर्नुभयो होइन। हामीले भगवान्लाई चाहिँ सृष्टि गरेको भन्छौँ नि त, मलाई सृष्टि गर्नुभयो, त्यसैले उहाँहरू भगवान् हो।
आमाको केही इच्छाहरू पुरा गर्न छ तपाईँको मनमा त्यस्तो छ ए आमाको, आमा र बाबालाई?
उहाँहरूको जे इच्छा छ त्यो पुरा गरिदिने भन्ने छ मेरो आत्मविश्वास छ। यदि बाबा मम्मीले केही इच्छा राख्नुहुन्छ भने मलाई लाग्छ अब उहाँहरू बाबा आमा भनेको कस्तो हुन्छ भने उहाँहरू सधैँ नै अन्तिमसम्म छोरछोरीको इच्छा पुरा होस् भन्ने कामनामा बाँच्ने हो क्या बाबा आमा भनेको चाहिँ होइन। मेरो त झन् धेरै सन्तान छ बाबा मम्मीको, भाइहरू हुनुहुन्छ, मेरो केही ठिकठाक होला, अर्कोको केही ठिकठाक भयो भने त्यसले पिरोल्छ, त्यो गर्छ। त्यसैले उहाँहरूको इच्छा भनेकै छोरछोरीको इच्छा पुरा होस् भन्ने हो। र मेरो अहिलेसम्मको एफोर्ट नै बाबा मम्मीलाई चाहिँ त्यो पिरले नसताओस् कि छोराछोरीको इच्छा पुरा भएन भन्ने पिरले नसताओस् भन्ने हो मेरो प्रयास चाहिँ। हामी ठिक छौँ है भन्ने हो।
बुझ्नु भएको छ बाबामा केही इच्छा छ?
इच्छा भन्दा पनि आवश्यकताहरूमा अल्झ्यौँ हामी चाहिँ। मेरो परिवारको कुरा गर्नुपर्दा र धेरै नेपाली समाजको त्यही नै हो, इच्छा के छ भन्ने नै हुँदैन कि। हाम्रो चाहिँ आवश्यकताहरू हुन्छ, अलिकति राम्रो घर होस्, खान पुगोस्, लाउन पुगोस् भने जस्तो होस् होइन, छोरछोरीको बिहे होस्, छोरछोरीको सन्तान होस्, त्यही नै त हुन्छ बाबाको न्यूनतम।
प्रकाश सपुतको अबको 20 वर्षपछि अथवा 15-20 वर्षपछि गाउँले जीवनमा समाहित हुने कि सहरिया जीवनमा?
म त गाउँ बस्ने छ सपना चाहिँ, तर दुईवटा कुरा छ कि म एउटा आफ्नो लागि बाँच्ने कि आफ्नो सोचलाई, आफ्नो एफोर्टलाई, आफ्नो इनर्जीलाई अलिकति फराकिलो बनाएर अरू मानिसहरूका लागि पनि बाँच्ने भन्ने हो कि। एकजना दाइले के भन्नुभएको थियो भने अलि ठुलो भाग्य हुनेले ठिक्क भाग्य हुनेलाई भाग्य दिनुपर्छ भनेर भन्नुभएको थियो कि। त्यही भएर मलाई लाग्छ मेरो अलि ठुलो भाग्य छ, किनभने त्यो भाग्य निर्धारण मेरो मेहनतले गर्छ। म अलि धेरै मेहनत गर्न सक्छु जस्तो लाग्छ, अलि धेरै सोच्न सक्छु जस्तो लाग्छ, अरू आम मानिसले भन्दा केही न केही बढी सोच्न सक्छु, मेहनत गर्न सक्छु भन्ने मेरो आत्मविश्वास छ। त्यसले गर्दा मेरो भाग्य पनि फराकिलो हुन्छ र मैले त्यो भाग्य चाहिँ अरू ठिक्क भाग्य हुनेहरूलाई दिन सक्छु जस्तो लाग्छ। त्यही भएर अब मैले सोच्दैछु कि लाइफमा आफ्नो लागि मात्रै बाँच्ने हो भने मैले जहाँ बसेर बाँचे पनि भयो, गाउँ गएर बाँचेँ, ए आनन्दको जिन्दगी बाँचे पनि भयो, सहरमै दुःख सुख बाँचे पनि भयो। त्यसरी बाँच्ने कि अलिकति फराकिलो भएर केही सपनाहरू, योजनाहरू बनाउने, ठुल्ठुलो योजनाहरू बनाउने, ठुल्ठुलो सपनाहरू देख्ने, महत्त्वाकाङ्क्षी हुने र त्यसमा ठिक्क सपना देख्नेहरूलाई अटाउने।
प्रकाश सपुतलाई भोलि बिहान सङ्घीय सांसद मन्त्री देख्न पाउँछौँ?
भन्न सकिन्न, भन्न सकिन्न।
सङ्घीय किन, केन्द्रमा।
त्यही सङ्घीय।
सङ्घीयमा। ए, हो।
बागलुङबाटै अथवा काठमाडौँबाटै संसद बनेर संसद प्रवेश गरे।
त्यस्तो त छैन दिपु सर, तर मैले धेरै ठाउँमा डिप्लोमेटिकली के भन्ने गरेको छु भने म कुनै न कुनै निर्णायक स्थानमा पुग्ने चाहिँ मेरो एउटा उद्देश्य चाहिँ छ। त्यो निर्णायक स्थान चाहिँ ले केही मानिसहरूको जीवनमा परिवर्तन गरोस् भन्ने हो। त्यो कुनै संस्थाको नेतृत्व पनि हुन सक्ला, कुनै राजनीतिक नेतृत्व पनि हुन सक्ला, कुनै सरकारी नेतृत्व पनि हुन सक्ला। केही न केही त गरेला नि, जिन्दगी लामो छ, बुढो भएपछि केही न केही त कहीँ न कहीँ त भइहाल्ला नि।
तपाईँ जत्तिकै बौद्धिक त मान्छे।
बौद्धिक होइन, म एकदम सतही सतही मान्छे हो। मलाई मेरो प्रशस्त अध्ययन पनि छैन, मेरो प्रशस्त अनुभव पनि छैन, म आलो काँचो केटा हुँ। के चाहिँ फरक हो भने कलाकार भन्ने बित्तिकै एउटा अथवा म जुन पेसाबाट आएँ एउटा भनौँ न मनोरञ्जन मात्र हुन्छ यो हुन्छ भन्ने भन्दा पनि मलाई समाज बुझ्न, मानिसहरूको जीवन बुझ्न, केही परिवर्तनहरू बुझ्न, परिवर्तनहरू गर्न, निर्णायक बन्न चाहिँ रुचि लाग्छ। मेरो सिर्जनाहरूमा पनि त्यो देखिन्छ। म व्यक्तिगत रूपमा पनि कहीँ न कहीँ जीवनलाई अलिक गम्भीर रूपमा लिन्छु, त्यसले गर्दा मेरो जीवन अलिक गम्भीर पनि छ। त्यति मात्रै हो, एकदमै बौद्धिक अथवा अनुभवी अथवा खत्रै मान्छे चाहिँ होइन म।
त्यो लाग्छ हामीलाई।
धन्यवाद।
अब अन्तिममा एउटा गीत सुनौ, त्यसपछि बिदा।
यत्रो बोलेपछि चाहिँ खासमा गाउन एकदमै गाह्रो कुरा हो क्या खासमा।
एउटा चाहिँ सुनौ जुन।
यो भजनले चाहिँ जस्तै परिस्थितिमा पनि म आफूलाई मन बुझाउन सपोर्ट गर्छ। मन कसलाई छैन दुःख, कसलाई छैन पिर, मन कर्मैले दुःख पिर दिन्छ सबैतिर, कहिले दुःख माथि कहिले सुख तल, कहिले सुख माथि कहिले दुःख तल, जीवन चक्र माथि तल, हल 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 मन हल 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 मन हल हल। धन्यवाद।
मन चाहिँ सधैँ हल हल गराउनु, अहिले मन बुझाउनु होला।
मन बुझाउनु पर्छ है।
तपाईँ पिक आवरमा पनि प्रकाश सपुत नै हो। जुन धरातलबाट आउनुभयो, जुन त्यति बेला पनि प्रकाश सपुतै हुनुहुन्थ्यो र हामीले देख्ने प्रकाश सपुत सधैँ यो मन हल हल गरेर मनलाई बलियो बनाएर एउटा ठुलो ओहदामा पुगेको देख्न पाऊँ। समय, विचार र यति धेरै यस्तो समय तपाईँ अहिले पनि विभिन्न मिटिङबाट आउनु भएको छ, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँप्रति म एकदमै कृतज्ञ छु। यहाँको यो समयको निम्ति म एकदमै ऋणी छु। हजुरलाई म केही दिन नसके पनि यो दिपु मगरको तर्फबाट एउटा चाहिँ कप, यो मायाको चिन्ह चाहिँ यहाँलाई हस्तान्तरण गर्दैछु। अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँलाई शुभकामना यो नयाँ यात्राको लागि, नयाँ कार्यक्रमको लागि। मलाई पहिलो आतिथ्यता यहाँले प्रदान गरिदिनु भयो, त्यसको लागि आभारी छु। तपाईँका आफ्ना दर्शकहरूसँग फेरि म जोडिन पाउने अवसर पनि हो मेरो हिसाबले। Thank you भन्न चाहन्छु यहाँलाई।
हस्, मायाको चाहिँ।
हस्, thank you, all the best तपाईँलाई।
यो समय र यो विचार र यो चाहिँ गहन कुराहरूको निम्ति यहाँप्रति सधैँ कृतज्ञ र फेरि पनि आगामी दिनमा यस्तै गरी फेरि बोल्ने मौका, यहाँका अनुभवहरू साट्ने मौका र यहाँको दसैँमा आउँदै गरेको फिल्म, गीत सङ्गीत किन नहोस्, त्यति बेला फेरि यहाँहरूसँग जोडिने बाचा राख्दै यहाँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, नमस्कार, शुभकामना।
Education partner Bright Lumbini International Education. Study in Japan, Korea, Australia, UK and many more countries. Badganga 4, Taulihawa Road, Kapilvastu, Nepal. Managing Director Asim Chhetri. पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन, प्रतिभाको खोजी हाम्रो अभियान। Basic and physical, hip hop dance, cultural dance, lyrical fit dance, Zumba, freestyle dance, yoga and मेडिटेसनको लागि सम्झिनुपर्ने नाम रहेको छ सुपा देउराली कला केन्द्र, सन्धिखर्क नगरपालिका 7, फुदवाङ बजार, अर्घाखाँची। प्रोपराइटर सन्देश रणपाल। धौलागिरी इन्टरटेनमेन्ट एवं धौलागिरी दोहोरी साँझ, ओसाका, कोबे, जापान। प्रोपराइटर धन थापा। वरिष्ठ समाजसेवी एवं उद्योगी बसन्त रोका छेत्री। सर्जिकल सामानको थोक विक्रेता कृष्ण इन्टरनेसनल, मैत्रीपथ, बुटवल, रूपन्देही। प्रोपराइटर दीपक खनाल।